पुकारजी, स्वागत छ सेतोपाटीमा।
हस्, thank you, धन्यवाद।
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको निर्वाचन जित्नुभयो।
हजुर।
यो मतगणना भइराख्दा चाहिँ कस्तो फिलिङ हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो योचोटि निर्वाचनको मतगणनाको ड्युरेसनको फिलिङ सेयर गर्नु न।
त्यो मतगणना गर्ने बेलामा साथीहरूले दुईवटा अप्सन दिनुभएको थियो। अब हामीले मिहिनेत जे गऱ्यौँ गऱ्यौँ, अब यो कसैले पनि रोक्ने छेक्ने छैन, पहिले यस्तो बुथ कब्जा यहाँ त्यहाँ यताउता लफडा सफडा हुँदैन, किनभने सेना परिसर सबै हामी ढुक्क थियौँ सेक्युरिटीको हिसाबले सबै चिजमा। अनि घर जाने हो, सुत्ने हो, अनि मजाले अब त्यो आनन्द रेस्ट गर्नुहोस्, किनभने हामी अब झन्डै झन्डै 2 महिना होइन, दिन रात लगभग 24 घन्टा रहेछ, दिनको 18-20 घन्टासम्म खटिरहेको थियौँ। अनि होइन यो चाहिँ अब फेसै गर्ने हो, अनि खटिया पनि छ, त्यो सुरुवातदेखि नै सुन्ने हो भन्ने खालको हिसाबमा हामी दोस्रो अप्सन रोज्यौँ। अनि इन्ट्रेस्टिङली त्यो वडा वाइज डिसिजन भयो कि सर्वदलीयबाट चाहिँ। अनि कुन वडा परेपछि बुनपा 1बाट पऱ्यो कि, अनि नगरपालिकाको 1 नम्बरबाट पऱ्यो।
बुढा नीलकण्ठ नगरपालिका।
त्यो तौलुङ एरिया, त्यो ठाउँमा अलिकति विकटै ठाउँ, अलिकति अब यो हाम्रो क्षेत्र नम्बर 4कै पनि कर्णाली भने जस्तै साथीहरूले उहाँहरूले त्यो दिएको सिम्बल।
हजुर,
अनि त्यहाँ चाहिँ अलिकति सङ्गठनको हिसाबले पनि अब त्यसमा चाहिँ अलिकति वामपन्थीहरूको पकड भएको, वडाध्यक्षहरू पनि उहाँकै भएको, अनि त्यसपछि पालिकाको मेयर पनि उतैको भएको, अनि त्यो कारणले गर्दाखेरि हाम्रो सङ्गठन त एकदमै विक। अनि ल स्टार्टिङ चाहिँ अब अलि त्यस्तै हुन्छ भने एकदम ढुकढुक भइरहेको थियो।
हो,
तर जब त्यो सर्वदलीयबाट चाहिँ पहिले चाङ लगाउने, त्यसपछि गर्न थालिसकेपछि अब कङ्ग्रेसको ठिक्कको चाङ, एमालेको अलि सानो चाङ, अरूहरूको, अनि पहिलोबाटै त्यो चाङ देखिसकेपछि साथीहरूले अनि ट्याक्क मेसेज ल है यस्तो भयो। अनि जब एनाउन्समेन्ट गरिसकेपछि ल त्यहाँबाट चाहिँ एक खालको ल शुभ सुरुवात। र हामीले होल इलेक्सनभरि भनिरहेको दुईवटा कुरा थियो, त्यो माइन्डसेट पनि हामीले आफ्नो शुभेच्छुकहरूलाई पनि, हामीलाई मत लगानी गर्नेहरू पनि, र हामीसँग हिँडिरहेको साथीहरू सहयोद्धा सहयात्रीहरूलाई पनि बेस्ट केस सिनेरीमा रासोपाले 2/3 नै लिएर आउँछ दिन्छन् पनि हामीले त्यसरी मागिरहेको थियौँ। वर्स्ट केस सिनेरीमा त एकल बहुमतको सरकार त हामीले बनाउँछौँ भने। अनि हामीलाई आउने प्रश्नमा चाहिँ जित हार के हुन्छ, प्रतिस्पर्धी के भन्दै गर्दाखेरि चाहिँ हामीले अब यो प्रतिस्पर्धी हामीले व्यक्ति भन्दा पनि प्रवृत्ति बनाएको थियौँ, त्यसैले गर्दा कोही पार्टीले भनेको थिएनौँ। र अर्को मेन कुरा चाहिँ हाम्रो स्ट्रेस, हाम्रो मेहनत चाहिँ मतान्तर बढाउने माथि, यही नै हामीले त्यो, त्यसले गर्दाखेरि हामी एक हिसाबले ढुक्क थियौँ। तर वडा नम्बर 1 आउने बित्तिकै त्यसमा चाहिँ अलिकति मन चिसो भएको थियो। तर जब त्यो चाङ गनिसकेपछि जब हामीले त्यो लिड लियौँ नि 1 नम्बर 2 नम्बर भने त्यो चाहिँ त्यसपछि एकदम त्यो होल त्यो चिजहरूमा इभन त्यो पुरानो होइन मेरो चौथो अटेम्प्ट थियो, अनि त्यो सबै हो चौथो अटेम्प्टमा क्षेत्र नम्बर 4बाट विजय भएको।
चारचोटि चुनाव लड्नुभयो तपाईँ होइन?
अनि त्यो चाहिँ 1 नम्बर र 2 नम्बरको आइसकेपछि अब बाँकी त हाम्रो राम्रै छ भन्ने खालको हिसाबमा त्यो सुकुनको एकदमै चैनको सास भने जस्तै गरेर त्यो रिलिफ चाहिँ भएको थियो कि त्यो 13, 14, 15, 16 वर्ष एक्टिभ पोलिटिक्समा र अभियानमा 22 वर्षदेखिको लामो थकान चाहिँ महसुस भएको थियो। That was really good.
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अघिल्लोचोटि काठमाडौँ 1बाट पराजित हुनुभयो होइन?
हजुर, हो
त्यहाँ पनि एकदमै धेरै टाइट कम्पिटिसन थियो नि त।
हो।
अनि त्योचोटिको पराजय हुँदाको फिलिङ र जितेपछिको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ डिफ्रेन्स?
मैले त्यो झलझल्ती सम्झाएको थिएँ। 1 नम्बर मात्र होइन, त्योभन्दा अगाडिको हामी 70 सालमा एउटा यङ्गेस्ट 25 वर्षको उम्मेदवार, त्यो पनि कुकुर चुनाव चिन्ह लिएर हो विवेकशील अभियानबाट म क्षेत्र नम्बर 8बाट थिएँ।
हो, विवेकशील अभियानबाट।
उज्जवल दाई सँगै हुन्थ्यो, मेरो श्रद्धेय आदरणीय मेरो गुरु दाई होइन, एउटा मार्गदर्शक दाई 5बाट हुनुहुन्थ्यो, 4बाट सन्तोष प्रधान हुन्थ्यो, 1बाट गोविन्द नारायण दाई हुनुहुन्थ्यो जो अहिले प्रधानमन्त्रीको सल्लाहकार पनि। अनि त्यहाँदेखि चाहिँ सम्झना के ठ्याक्कै त्यो कम्पेयर गर्दाखेरि चाहिँ धेरै पर आइसकेको रहेछ। र यो धैर्यताको, संयमताको त्यो उज्जवल दाईले सधैँ भन्नुहुन्थ्यो कि जे रोप्यो त्यो फल्नलाई र वृक्ष बन्नलाई चाहिँ टाइम लाग्छ भने जस्तै गरेर एकदमै जस त्यो जित्ने खुसी त छँदै थियो, त्यो हारेको त्यो रिजनहरू के, सो केही समय नपुग्दै टाइम नआउँदै तपाईँले केही पनि पाउनुहुन्न भने जस्तै गरेर डेस्टिनीको कुराहरू त्यो एकैचोटि रोलर कोस्टर राइड जस्तो भएको थियो कि त्यो होल 20-22 वर्षको यात्रा अनि एक्टिभ पोलिटिक्सको 15-16 वर्षको यात्राहरू चाहिँ एकैचोटि सबै चिजहरू आउँदाखेरि इन्ट्रेस्टिङ र सँगसँगै त्यो जिम्मेवारी पनि, ल अब चाहिँ बेला भयो है रियल काम गर्ने भने त्यतिखेर आएको थियो। हजुर,
तपाईँको जुन क्षेत्रबाट जित्नुभयो त्यहाँबाट पहिला त नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापा जित्नु भएको थियो।
हजुर
उहाँको भनौँ न, उहाँले चाहिँ यसपटक काङ्ग्रेसबाट पनि एकजना यङ क्यान्डिडेट उठाउनु भयो।
हजुर
तपाईँलाई मान्छेहरूले के भने त्यति बेला गगन थापालाई सम्झिए कि सम्झिएनन् इलेक्सनमा, वा तपाईँले कसरी लिनुभयो त्यो, वा सचिन तिमल्सिनालाई नि मान्छेहरूले कसरी लिए, कम्पिटिटरलाई तपाईँले कसरी लिनुभयो, पुरानो मान्छेलाई सम्झे कि सम्झेनन्, के भयो इलेक्सनमा?
इन्ट्रेस्टिङली त्यहाँको फेरि त्यही हामीले अब जुन मैले प्रवृत्ति भनिरहेको थिएँ बारम्बार, मलाई आएको प्रश्नहरूमा चाहिँ तपाईँको कम्प्युटर को भने उहाँहरूले एक्सपेक्ट चाहिँ कि एमाले कि कङ्ग्रेस भन्नुहुन्थ्यो। मैले त बारम्बार भनेको थिएँ हाम्रो यो चाहिँ प्रवृत्ति विरुद्ध हो र त्योभन्दा पनि अझै ठुलो हाम्रो अभियानको लागि हो होइन। यो जुन हामीले लामो समयदेखि जुन प्रयास गरेका थियौँ अनि त्यो बिचमा चाहिँ जुन यो 20-30 वर्ष इभन सुप्रभा घिमिरेदेखिको सिलसिले हो जित्दै आएको 64देखिको कन्टेक्स्टमा अब गगन दाईको मात्रै कुरा होइन कि सचिनजीको मात्रै होइन, सुप्रभा दिदीदेखिको कन्टेक्स्टमा चाहिँ क्षेत्र नम्बर 4 ले के पायो के गुमायो या के भयो भन्दै गर्दाखेरि त्यो त्यस्तो कुराहरूमा एकदम नेगेटिभ पनि थियो, तर सँगसँगै चाहिँ उहाँहरूलाई त्यो मानक दिएर चाहिँ हामीले यति विश्वास गरेकोबाट चाहिँ नआउँदाखेरि यसपालि चाहिँ हामी सबै होइन, इभन कङ्ग्रेसको टिमहरू, एमालेको टिमहरू, माओवादीको टिमहरू, राप्रपाको टिमहरू जति पनि हामीले भेटघाट गऱ्यौँ त्यो सबैले चाहिँ भनौँ न एक हिसाबले उहाँहरूलाई, उहाँको पार्टी र उहाँहरूको अभियानलाई मानक दिएर चाहिँ हामीले जुन विश्वास तपाईँहरूलाई गरेर आएको छौँ, हामीले एउटा विरासतलाई छोडेर जसलाई सबैभन्दा बढी विश्वास गरेको छौँ त्यो पनि छोडेर चाहिँ तपाईँहरूलाई विश्वास गर्दैछौँ भन्ने खालको।
हो, काङ्ग्रेसले जित्दै आएको 64देखि।
जस्तै अहिले म भर्खरै अब 3टा मेरो वडा बाँकी छ, हामीले धन्यवाद र सँगसँगै यो सल्लाह सुझाव सङ्कलन गर्नमा आज भर्खरै हामीले बुनपा 11मा जाँदाखेरि उहाँले रिपिट गर्नुभएको त्यो कुराहरू चाहिँ यो मत परिवर्तन मात्र हो है, यो विश्वास गरेको एकदमै अथाह विश्वास गरेको दुइटै भोट समानुपातिक पनि प्रत्यक्ष पनि र मत पनि त्यही अनुसारले आयो लगभग 29,000कै रेन्जमा। तर हामीले पार्टी चाहिँ परिवर्तन गरेको छैनौँ है, हामी 5 वर्ष कुर्छौँ, 5 वर्ष राम्रो काम गर्नुभयो भने अब पार्टी नै त्याग गरेर आउँछौँ, अहिले मत मात्र है पुकारजी भन्ने खालकोमा। सो त्यो इन्ट्रेस्टिङली सुप्रभा घिमिरेदेखि लिएर गगन थापादेखि लिएर यता राजन भट्टराईदेखि लिएर अब सचिन तिमिल्सिनाजीसम्मको कन्टेक्स्टहरूमा उहाँहरूले पनि कुनै व्यक्ति पनि भन्नु भएन, कसैलाई लार्जली पार्टीलाई पनि दोष दिनु भएन, त्यसको सट्टामा चाहिँ रासोपालाई र अझै बढी घन्टी कति त मलाई नचिनिकन है उम्मेदवार, यो फेरि हामीले एकदमै बुझ्नुपर्छ, मैले एकदम भनी पनि रहेको छु, हाम्रा 182जना सांसदहरू जति पनि आउनु भएको छ अधिकांशलाई, फेरि अधिकांश पर्सेन्टेजकै 50%भन्दा बढीलाई चाहिँ नदेखेर नचिनेर क्षेत्र नम्बर 4 को हकमा पनि त्यही नै हो, एउटा पार्टी एउटा अभियानलाई विश्वास गरेर चाहिँ ल यसपालि चाहिँ सोलो डोलो तपाईँहरूले नै चलाउनुहोस् भन्ने खालको हिसाबमा छ। त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्टिङ थियो गगनजीको जुन एउटा उहाँहरूको कन्ट्रिब्युसन, म फेरि सबै नेगेटिभ भन्दिनँ, उहाँले पनि काहीँ न काहीँ यो लोकतान्त्रिक यो पद्धति विधि अनि उहाँले गरेको पार्टीभित्रको सङ्घर्ष, त्यसपछि त्यसमा आउनुभएको अब नवयुवा सचिनजी होइन, उहाँले पनि धेरै मिहिनेत गर्नुभयो। त्यो हाम्रो पार्टीगत तर्फबाट, अभियानको साथीहरूबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूप्रति कुनै त्यस्तो व्यक्तिगत कहिले पनि थिएन, छैन पनि र कहिले पनि हुने छैन।
अब थोरै तपाईँको पोलिटिकल पृष्ठभूमिको कुराकानी गरौँ न।
हजुर।
तपाईँ अब 20-22 वर्षदेखि विवेकशील अभियानमा हुनुहुन्छ होइन, अब त्यसपछि विवेकशील साझा पार्टीमा हुनुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। तपाईँको पोलिटिकल जर्नी सुरु गर्नु अगाडि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो? अध्ययन गर्दै हुनुहुन्थ्यो कि कुनै पेसा व्यवसायमा लागिसक्नु भएको थियो कि कसरी आउनुभयो, कसरी त्यो अभियानमा जोडिनु भयो र कसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइपुग्नु भयो?
हजुर। यस्तो यो होल जर्नी सोसियो पोलिटिकल यो जुन होल स्पेक्ट्रम चाहिँ 22 वर्षको 2004देखि म सायद +2 पढ्दै थिएँ म निस्टमा, त्यहाँदेखि चाहिँ 2004देखि अलमोस्ट उज्जवल दाईलाई नभेटुन्जेलसम्म चाहिँ हामीहरू चाहिँ त्यो सोसियल क्याम्पेनरको रूपमै थियौँ, पोलिटिकल क्याम्पेन सुरु भएको थिएन। र पछिल्लो 2009-10 त्योभन्दा अलिकति अगाडि तर एकदम देखिने गरी 2009-10बाट उज्जवल दाईहरूसँग भेटिसकेपछि त्यो सोसियल कन्टिन्यू हुँदै हुँदै 2012-13बाट त विवेकशील हामीले सुरु नै अभियान गरेर पार्टी दर्ता गरेर कुकुर चुनाव चिन्ह लिएर त्यसपछि फेरि 74मा रन्जुजीलाई मेयरको क्यान्डिडेट उठाउँदाखेरि यतातिर रन्जुजीको 23,000, यतातिर किशोर थापा सरको 18,000 मिलेको हो। त्यतिखेरै हामीले यो खाल विजय गर्थ्यौँ र प्रेसर, पब्लिकको प्रेसर पनि र हामीले पनि समान विचार छ, उद्देश्य पनि एउटै छ र गन्तव्य पनि एउटै छ भनेपछि why not भन्ने खालको हिसाब विवेकशील साझा दुईचोटि जुटेको, दुईचोटि फुटेको, सुरु चाहिँ त्यसरी भएको थियो। र त्यसको स्टार्टिङ चाहिँ 2004मा मैले बारम्बार पनि बनाएको छु। त्यो कुनै एउटा थट आउट एकदम वेल थट गरेर म जान्छु भन्ने खालको हिसाबमा स्ट्राटेजिकल प्लानिङ गरेको भने त्यो एउटा एक्सिडेन्टल भनौँ न। 2004मा जहाँसम्म लाग्छ इराकमा 12 जना नेपालीहरू वैदेशिकमा जानुभएकोहरू चाहिँ घाँटी रेटेर जुन थियो हुँदाखेरि काठमाडौँमा एक खालको केओस अनि एकदमै हुलदङ्गाहरू थियो नि त, हो आक्रमण भएको थियो, आगजनी सबैतिरहरू।
हत्या गरियो, मेन पावरहरूमाथि आक्रमण भयो, आगजनी भयो।
अनि त्यसपछि फरक धर्म को मान्छेहरूलाई चाहिँ अट्याक गरिँदै थियो, अनि इन्डियन मुलकोहरूलाई, मधेस मुलकोहरूलाई, अलिकति कालो वर्ण भएको मान्छेहरू, सिखहरू, दारीवाला भएकोहरूलाई हुँदै गर्दाखेरि त्यो बेलामा हामीहरू साथी केही साथीहरू के भयो कस्तो भयो रिजन पनि थाहा थिएन, मतलब थिएन। तर के थियो भने चाहिँ मानवताको हिसाबले ती फरक धर्मावलम्बीहरूलाई अट्याक गर्दै गर्दाखेरि त्यो महिला, गर्भवती महिलाहरू, बच्चाहरू, वृद्धहरूलाई चाहिँ हामीले थोरै, एकदमै थोरै सङ्ख्यामा हामीले आफ्नै साथीभाइहरूकोमा 3-4 दिन चाहिँ एउटा रेस्क्यु रिलिफ मिसन चाहिँ हामीले सुरु गरेका थियौँ। त्यहाँबाट हाम्रो युवाहरू किन बाहिर जान्छन्, किन त्यसरी रेटिनु पर्यो, सुन्दर शान्त विशाल भनेको देशमा ठाउँ किन पाएन भनेपछि एउटा म साइन्सको स्टुडेन्ट हो, 1 देखि 10 होस्टेलै बसेको हो, परिवारको धेरै मान्छेहरू डक्टरै होइन भइसकेपछि त्यो दसैँको टिका लाउँदाखेरि पनि सानो बेला मानस पटलमा क्लास 1 2 3 देखि चाहिँ डक्टर बनोस्, आफ्नो साइलुवा जस्तै बनोस् होइन, दाइ जस्तै बनोस् भन्ने खालको हिसाबमा त्यो होस्टेलै बस्यो। अनि त्यसपछि निस्टमा अब त्यो बेलामा एमबिबिएसमा नाम निकाल्ने भनेको सबभन्दा फर्स्टमा निस्ट थियो, सेकेन्डमा सेन्ट जेभियर्स थियो। अनि त्यो बेला मेरो दुइटै ठाउँमा चाहिँ हुँदाखेरि चाहिँ मैले निस्ट चुज गरेको थिएँ। अनि त्यो पढाइभन्दा बाहेक त्यो दिमागमा डक्टर बन्नुपर्छ भने केही पनि थिएन। तर त्यो घटनाले चाहिँ त्यो एउटा सानो भनौँ न त्यो उमेरमा दिमाग हल्लाउने काम भयो। र त्यसपछि बिस्तारै विभिन्न अभियानहरूमा जोडिँदै जाने, यता पढ्ने तयारी पनि गर्ने, तर सँगसँगै त्यो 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 अभियानहरूमा जान थालियो, सोसल क्याम्पेनमा इन्भल्भ हुन थालियो, क्लिनेस क्याम्पेनहरूदेखि लिएर प्रोटेस्टहरू भइसकेपछि बुझ्नलाई मात्र होइन माइतीघरतिर जान थालियो, अनि बानेश्वरतिर जान थालियो, रत्नपार्कतिर सुन्न जान थालियो होइन। त्यसपछि बिस्तारै अब त्यो एउटा साइन्सको स्टुडेन्ट डक्टर बन्छु हिँडेर गइरहेको मान्छे, दुईचोटि एमबिबिएसमा अटेम्प्ट पनि गरेको र त्यसमा अटेम्प्ट गर्दै गर्दाखेरि केही सुनौलो अवसरहरू बाहिर जाने अवसर हुँदाखेरि पनि होइन नेपालमै म पढ्छु, म यहीँ बस्छु भन्ने खालको हिसाबमा त्यो जर्नी हुँदै गर्दाखेरि चाहिँ त्यो तर बिस्तारै त्यो सोसियल क्याम्पेनहरू तान्न थाल्यो। फिजिक्सको यति ठुल्ठुलो किताबहरू, केमिस्ट्रीको भित्र चाहिँ होइन त्यो पोलिटिकल त्यो नेतृत्वहरूको चाहिँ रिभोल्युसनरी होइन कुराहरू पढ्न थाल्ने, नेपालको आन्दोलनहरूको बारेमा बुझ्न थाल्ने, अनि स्टुडेन्ट युनियनहरूले आयोजना गरेको प्रोग्रामहरू जान थाल्ने होइन भइसकेपछि त्यसपछि 2006-7 सम्म पुग्दै गर्दाखेरि भनौँ न सेन्ट जेभियर्समा एउटा त्यो युथ पोलिटिक्स र कन्फ्लिक्टको एउटा ठुलो सेमिनार थियो। अनि म 59 सालपछि काठमाडौँ नै आएर थाथली बस्न थालेको थिएँ मेरो परिवारसँग। अनि थाथलीको ठ्याक्क पछाडि चाहिँ सेन्ट जेभियर्स थियो वकिङ डिस्टेन्समा। अनि के रहेछ त प्रोग्राम भनेर एक दिन त्यस्तै जाँदाखेरि त्यो केयुको सोसल वर्कको दाइ दिदीहरूले अर्गनाइज गरेको त्यो कन्फरेन्स थियो कि। अनि गइसकेपछि सबै पढे लेखेको मान्छेहरू खतरा काम गरिरहेछन्, के हो ल आफूलाई मनपर्नेको एकाडेमिकली पनि आफूलाई मनपर्ने ल पढे लेखेको मान्छे पनि पोलिटिक्समा हुने रहेछ। अनि बाबुरामजी, कपिल श्रेष्ठ सर, अनि त्यसपछि सायद गगन थापाहरू लगायत अरूहरू पनि हुनुहुन्थ्यो। अनि ल कस्तो खतरा होइन, के रहेछ, के कोर्स हो, टक टक पुरा एकदम सुटेड बुटेड भएर दाइ दिदीहरू होइन एकदम प्रोग्रामहरू चलाइराख्नु भएको छ, पुरै ल्यापटप यो त्यो प्रोजेक्सन भइरहेको छ, त्यो संसारै अर्कै छ होइन। त्यो वाटरियन हलमा सेन्ट जेभियर्सको त्यहाँ एकदम खतरा कलेज पनि हो। तपाईँहरूले के पढ्नुभयो भने सोसल वर्क, अनि के को हो यो केयुको, अनि के गर्नुपर्छ, एन्ट्रान्स दिनुपर्छ नि। ठ्याक्कै खुल्या थियो। अनि 7मा त्यो नाम त्यो दिने बित्तिकै 44 जना कोटा हुन्थ्यो, नाम पनि निस्क्यो। अनि त्यहाँबाट जर्नी सुरु भयो। र त्यहाँबाट चाहिँ 2007देखि म 10को ब्याच हो। र त्यसको एउटा टर्निङ पोइन्ट, यो होल अल्टरनेटिभ पोलिटिक्समा आउनेको एउटा टर्निङ पोइन्ट चाहिँ 2010मा हामीले थेसिस गर्नु पर्थ्यो, 50 जना रेस्पोन्डेन्ट थियो। अनि केयुमा अलिकति स्ट्रिक्ट, सेन्ट जेभियर्समा चाहिँ यो पोलिटिकल विङ पार्टी पोलिटिक्सको खासै त्यति धेरै इन्फ्लुएन्स हुन्थेन, दिन्थेन पनि। सम्भवतः मलाई सोसल वर्कमा पोलिटिक्समै पोलिटिकल टपिकमै म थेसिस गर्छु भनेर त्यो एकदम त्यो भनौँ न त्यो म्यानेजमेन्टसँग फादरहरूसँग त्यो लडाइँ नै गरेर Youth in Politics and Future of New Nepal भनेर 2010मा त्यहाँबाट सुरु भयो। र त्यसको लागि चाहिँ मैले रेस्पोन्डेन्टहरू चाहिँ सरकारी क्याम्पसहरूमा भएको स्टुडेन्ट लिडरहरूसँग चाहिँ मैले रेस्पोन्डेन्टहरू छानेँ। अनि त्यो पछि गर्दै गइसकेपछि त 500 प्लस भयो क्या मेरो।
ए हजुर,
म 1.5-2 महिना त्यहीँ हराएँ। तपाईँको उसमा त्रिचन्द्रमा जाने, त्यसपछि यता पिके क्याम्पसहरूमा है, त्यहाँको दिदी नवीना लामा लगायत को को कोहरू हुन्थ्यो उहाँहरू। अनि यतातिर चाहिँ सेन्ट्रलमा चाहिँ भर्खरै मनुष्यमी भट्टराई उहाँहरू निर्वाचित महासचिव या समथिङमा सोभियमा हुनुहुन्थ्यो। त्यो गइयो क्या, जाँदै गर्दाखेरि चाहिँ ल ओहो यहाँ पो संसार छ त पोलिटिक्सको होइन, लिडरसिपमा नेतृत्व भनेर। अब के गर्ने, त्यो सेन्ट जेभियर्सको 2010मा सकिने बित्तिकै मेरो थेसिस पनि अप्रुभ भयो। लास्टमा फाइनल इभ्यालुएसनमा त्यो थेसिसमा नि 4 आउट अफ 4 भनेको ओभरअल उसमा 4 आउट अफ भयो। अनि अब बुझ्नलाई म पोलिटिक्सै गर्छु भन्ने खालको हिसाबमा कहाँबाट जाने त भनेपछि विद्यार्थी राजनीतिबाट। अनि कहाँबाट जाने स्टार्ट गरेपछि अब त्रिचन्द्रमा दाईहरू चिनिरहेको, ल त्यहीँ इनरोल हुन्छु भनेर मैले फर्स्ट 2010मा सोसियोलोजी त्यहाँबाट गरेँ। मेरो इन्टेन्सन के थियो भने विद्यार्थी अब त्यो अरूबाट जान सकिनँ, विद्यार्थी राजनीतिबाट आइदर नेविसङ्घ, अखिल या जे हुन्छ त्यहाँबाट जाने बाटो हुन्छ भनेर अझ पढाइ पनि हुन्छ, मास्टर्स पनि हुन्छ, अनि बुझिन्छ पनि, दाईहरू पनि चिनिसकेका थियो, सजिलो पनि हुन्छ भनेर गयो।
त्यहाँबाट बाटो हुन्छ पोलिटिक्समा छिर्ने। हो,
गइसकेपछि 2010 to 12सम्म त्यहाँको फर्स्ट सोसियोलोजी। तर सँगसँगै फेरि मलाई पढ्न एकदमै रहर भएर म पोलिटिकल साइन्स पनि पढ्छु भनेर 2011मा प्यारलली मैले सेन्ट्रल डिपार्टमेन्टमा इनरोल गरेँ। अनि गरिसकेपछि दुवै ठाउँबाट लगभग 2010देखि 13सम्म आउँदै गर्दाखेरि यता टिसीको राजनीति पनि बुझ्दै गयो, सेन्ट्रल डिपार्टमेन्ट बुझ्दै गयो। अनि त्यो बुझाइ फेरि 2010को सेन्ट जेभियर्सबाट लेखेको thesis Youth in Politics and Future of Nepal, so best and the brightest मान्छेहरू आउनुपर्छ नि, त्यहाँ त छैन त्यो दाईहरू होइन, त्यो 10 वर्षदेखि होइन त्यो के अरे कोर्स चाहिँ जोइन गरिराख्ने, तर वर्षको एउटा मात्रै इक्जाम दिने, किन त्यहाँ तपाईँको जबसम्म पालो आउनु तबसम्म चाहिँ भरिराख्ने, अब नेता भइ पाइराख्ने, यो त मिल्दै मिल्दैन, उल्टो भयो।
विद्यार्थी भइराख्दा नेता हुन पाइयो,
आफ्नो थेसिसको फाउन्डिङ्स एउटा छ, बेस्ट एन्ड the brightest मान्छे पोलिटिक्समा जानुपर्छ, त्यहाँ त वर्स्टको भन्दा पनि वर्स्ट मान्छे त पोलिटिक्समा गइरहेछ। भनेपछि त्यहाँबाट चाहिँ एउटा लर्निङ के भनेपछि कम्तीमा यो ट्रेडिसनल पोलिटिक्स चाहिँ जानुहुन्न भनेर त्यहाँबाट लर्निङ भएपछि बिस्तारै त्यही दौरानमा उज्जवल दाईहरूसँग भेट हुन थाल्यो र त्यसको धार चाहिँ यो टिसी र सेन्ट्रल डिपार्टमेन्टमा प्रत्यक्ष एज ए स्टुडेन्टको रूपमा गएर देखेर भोगिसकेपछि चाहिँ सबै राजनीति गर्ने यो चाहिँ गर्नुहुन्न, यसको अल्टरनेटिभ हुनुपर्छ भनेर।
गएर देखेर
र अभियान पनि लामो भइसकेको थियो 2004देखि 2010सम्म एकदमै त्यो अभियान जहिले आन्दोलन मात्र गरिराख्ने, जहिले प्ले कार्ड यो त्यो मात्र होइन। भनेपछि चाहिँ अब के गर्ने भनेपछि दाईहरू पनि फर्स्ट टु भयो 2001मा फर्किनु भएको थियो युएसबाट। अनि दाईहरू त्यो डिजिटल म्याक्सहरू चलाएर त्यो बेलामा एकदम ल्याभिस तरिकाले बुढानीकण्ठमा होइन, राम्रै त छ तर लोड सेडिङ होइन, अब 18-18 घन्टाको लोड सेडिङ यो त्यो होइन, बन्द होइन, महिनामा 12 दिन बन्द हुन्थ्यो।
हो नि,
दाईहरू पनि फ्रस्ट्रेट भएर गरी खान देऊ यो त्यो नेपाली युनाइट अनेक थरी गरेर राख्नु थियो, हामी पनि जोडिँदै गयौँ, खुल्ला छ भन्ने खालको।
नेपाल खुला छ भन्दै
अनि त्यहाँबाट भनौँ न दाईहरूसँग सुरु भइसकेपछि हामीले सम्भवतः 2012-13मा welcome to our new constitution, नयाँ संविधानलाई स्वागत छ भनेर बानेश्वरमा हामीले 31 दिनसम्म 30 दिनसम्म हामीले कार्यक्रम गरेका थियौँ। तर त्यो संविधान तपाईँलाई थाहा छ 69 उसमा चाहिँ जतिखेर पहिलो संविधान छ त्यो भङ्ग भइसकेपछि अनि अब अभियानले मात्र पुग्दैन भनेर त्यहाँबाट अब के गर्ने भन्ने कार्यक्रम यो गोदावरी अलुमनाई एसोसिएसनको त्यो जिए हलबाट सुरु भएको र त्यसले 12-13 हप्ता हरेक शनिबार हुन्थ्यो अब के गर्ने। र 12-13 हप्तापछि चाहिँ त्यो होल सोसल डिस्कोर्सबाट पोलिटिकल डिस्कोर्सतिर गए र केही साथीहरू होइन हामी पोलिटिकल भन्दा पनि सोसियलै गर्छौँ भन्ने खालको भयो। हामी चाहिँ अब यदि त्यो विकल्प सधैँ अरूलाई कुर्ने, आफू पढे लेखेको छ तर मलाई लिड कसले गरिदियोस् त, त्यो भर्खरै त्यो फेल भएको 10 चोटि फेल भएर होइन ढुङ्गामुढा गर्ने मान्छेहरू चाहिँ मेरो लिडर भइदियोस् भनेर एक्सपेक्ट गर्ने के, त्यसरी त हुँदैन। त्यसले गर्दाखेरि हामी आफै जानुपर्छ न, विकल्प अरूलाई कुर्ने होइन, आफै बन्नुपर्छ त्यो। र यदि सिस्टममा खराब छ, पोलिटिक्समा खराब छ, लिडरसिपमा खराब छ र पोलिटिकल कल्चरमा खराब छ भनेपछि हामी त्यसलाई सपार्नु के गर्छ त, अब पोलिटिकल पार्टी, पोलिटिकल सिस्टम आफै नै नेतृत्वमा जानुपर्छ न। त्यहाँबाट चाहिँ विवेकशील नेपाली मञ्च एउटा प्लेटफर्मको रूपबाट अब विवेकशील पार्टी भएर हामीले सुरु गऱ्यौँ। र त्यो सुरु गर्न इन्ट्रेस्टिङ पार्टमा गोविन्द दाई हामीहरू सबैले चाहिँ एक खालको हिसाबमा अब हामीलाई त्यति बेला फेसबुके पार्टी, फेसबुके अभियन्ता त्यो बेलादेखि भन्थ्यो कि हामीलाई 2069 त्यो बेलादेखि भन्थ्यो।
हो,
अनि त्यसले गर्दाखेरि अब पार्टी त खोल्ने हो, सुकिला मिकिला होइन, सुटेड बुटेड यताउता हो, सो एकदमै।
सुकिला मुकिलाको भन्नु अभिनय त्यतिखेर प्रचण्डको वर्ड हो।
अनि त्यसपछि हामीले चाहिँ त्यो पैदल यात्रा के त्यो मेची महाकालीको त्यहाँबाट सुरु भएको थियो। हामीले त्यो बुद्ध पूर्णिमाको दिनमा लगभग लगभग एक महिनाभरि त्यो सबै देशैभरि 14 अञ्चलबाट चाहिँ माटो पानी र सपना लिएर म चाहिँ पश्चिम कमान्ड सुदूरपश्चिमको त्यो महाकालीको पानीहरू लिएर सुरु गरेँ। बुद्धि पूर्णिमाको दिनमा हामीले विवेकशीललाई चाहिँ अफिसियली Buddha was born in Nepal भनेर मात्र होइन कि बुद्धले देखाएको बाटोमा सत्य अहिंसाको बाटोमा चाहिँ हामीले जाने भनेर, फेरि कुनै त्यो पार्टी चाहिँ रिलिजियसली जोडिने होइन कि बुद्धले देखाएको बाटोबाट चाहिँ हिँडेर अगाडि बढ्छौँ भनेर त्यसरी चाहिँ सुरु भएको थियो होल अभियान।
तपाईँको यो जर्नी लामै छ, इन्सपायरिङ पनि छ।
हजुर
तर अब इन्सपायरिङ सँगसँगै अहिले अब जितेर तपाईँले यो सुनाउँदाखेरिको एउटा इनर्जी छ नि त, तर सँगसँगै तपाईँले भने जस्तै यहाँभन्दा पहिला नि तपाईँले 3वटा निर्वाचन लड्नु भएको थियो, यो त जित हात पार्नुभयो।
हजुर हो हो
त्यो कन्टिन्युस निर्वाचन लडिरहँदा अनि सफलता हात नलाग्दा अनि तपाईँहरूले सुरु गर्नुभएको विवेकशील नेपाली होइन, विवेकशील पार्टी र साझा पार्टी मिलेर फेरि त्यो लगभग विवेकशील पार्टीको अस्तित्व नै हराउने अवस्थामा पुग्दाखेरि कसरी यत्रो टाइम सर्भाइभ गर्नुभयो? इकोनोमिक रूपमा कतिको च्यालेन्ज भयो? किनभने सँगसँगै चुनाव पनि लडिरहनु भएको थियो, कति गाह्रो सजिलो के भयो तपाईँलाई?
यो एकदमै हाम्रो स्टार्टिङ विवेकशीलको अभियानको स्टार्टिङमा हाम्रो मेजर फन्डामेन्टल्स एउटा अन्डरस्ट्यान्डिङ के थियो भनेपछि किन त कुनै पनि पार्टी त्यसको क्याडरेहरू त्यसको लिडरसिपहरू करप्सनको त्यो होल साइकलमा कसरी जान्छ भन्दाखेरि हामीले स्टार्टिङदेखि नै त्यो चारवटा पिलर हुन्थ्यो विवेकशीलको, त्यो अभियानको पिलर है। नागरिकहरू विवेकशील हुनुपर्छ, वाइज विवेक, अल्टिमेटली विवेक युज गर्नुपर्छ। अब पार्टी नै विवेकशील भनेपछि हामीले विवेकसँग, अनि धेरैले चाहिँ यो पार्टीमा लाग्ने चाहिँ मात्र विवेकशील, बाँकी चाहिँ अविवेकशील भन्ने खालको धेरै गाली खान्थ्यौँ हामीले। अनि सेकेन्डमा समाज चाहिँ उद्यमशील हुनुपर्छ। हाम्रो पार्टीमा यो अभियानमा जोडिने हरेक मान्छे उद्यमी हुनुपर्छ। सो म 2010 म पढाउन चाहिँ मैले 2007देखि थालेको थिएँ, फर्मली 2010देखि मैले पढाउन थालेँ, कलेज पढाउन थालेँ मैले, भनेको उद्यम त्योसँगै।
कलेज पढाउनु भयो,
अनि बिचमा दुई तिनवटा हामीले अन्टरप्रेनरसिपमा सुरु गरेका थियौँ। अझ दरबारमा साथीहरू मिलेर हामीले भनौँ न एउटा बिजनेस सुरु गरेका थियौँ। त्यसपछि लेलेको त्यो डाँडा गाउँ या के समथिङ्समा चाहिँ हामीले 65 रोप्नेमा चाहिँ हामीले फ्री टाइम भएको बेलामा चाहिँ बिहिबार शुक्रबार चाहिँ त्यही ठाउँमा गएर बस्ने, टुरिस्टहरू लग्ने, अनि आफ्नै 65 रोप्नेमा चाहिँ हामीले विभिन्न त्यो उत्पादनहरू गर्ने र आफ्नै सर्कलमा बेच्ने, त्यसरी सुरु गरेका थियौँ हामीले। र त्यो चाहिँ त्यति धेरै हामी बिजनेसमा नभएको हुनाले कन्टिन्यू हुन सकेन। तर मेरो पढाइसँग म आफै पढ्ने पनि, पोलिटिक्स पनि गर्ने र सँगसँगै के हुनु त यो उद्यमशीलतासँग जोडेको पार्टमा अरू केही न केही जुन उद्यमशील समाज हुनुपर्छ, अरू पार्टीको त्यो लिडर मात्रै नै क्याडरे पनि अरू फलोवर पनि के हुन्छ त आफ्नो सर्भाइभल केही न केही चाहिँ हुनुपर्छ भनेर सो मैले चाहिँ अध्यापनलाई कन्टिन्यू गरेँ। र अर्को भनेको राज्य तपाईँको सञ्चालनमा भएको सरकार चाहिँ सेवक हुनुपर्छ। र अहिले मैले चाहिँ आफूलाई माननीय भन्दा पनि मैले आफ्नो साथीहरूलाई चाहिँ जनप्रतिनिधि सेवक हो, म सेवक हो। र अर्को राज्य चाहिँ हितकारी हुनुपर्छ, वेलफेयर स्टेट हुनुपर्छ। अनि हो यसैबाट यही फन्डामेन्टल चारबाट चाहिँ हामी सुरु गऱ्यौँ। र अहिले पनि हेर्नुभयो भने अधिकांश त्यो स्कुलिङबाट आएको अधिकांश म्याक्सिमम् मान्छेहरूले केही न केही काम चाहिँ गरिराख्नु भएको छ। र क्षेत्र नम्बर 4कै हकमा हेर्नु भने हाम्रो क्याम्पेनमा हिँड्नु भने अलमोस्ट मोर देन 90% मान्छेहरू आफ्नो पेसा व्यवसाय केही न केहीमा चाहिँ इन्भल्भ हुनुपर्छ, हुनैपर्छ। अनि त्यसले के भयो त, जस्तै अहिले मलाई एज अ लिडरको रूपमा मलाई कुनै कार्यकर्ता शुभेच्छुकको मैले बर्डन बोक्नु पर्दैन र मेरो बर्डन पनि मलाई भनौँ न एउटा नेतालाई अरू लिडरसिपलाई पाल्नको लागि भनौँ न एक हिसाबले उसको परिवार चलाउनलाई कसैले बर्डन बोक्नु पर्दैन। सो त्यसले गर्दाखेरि चाहिँ मल्टिटास्कर थियौँ हामीहरू, एउटैले धेरै काम गर्ने खालको त्यो मल्टिटास्किङको त्यो अप्रोचबाट हुन्थ्यो। सो पढाइ पनि छोडेनौँ, काम पनि छोडेनौँ, अभियान पनि छोडेनौँ। र अर्को सबभन्दा मेन कुरा के थियो भनेपछि उज्जवल दाइले अझै पनि त्यो भनेको याद आउँछ कि हामी सुरु एज अ को फाउन्डरको रूपमा सुरु गर्दै गर्दाखेरि अनि बम यो चाहिँ अहिले जे गरिरहेको छौँ यो चाहिँ हाम्रो लागि पनि हो, हाम्रै पालाको लागि पनि हो, तर टाइम चाहिँ लाग्छ है। अहिलेदेखि नै माइन्डसेट हामीले 20 वर्ष लाग्छ भन्नुपर्छ। सो त्यो दुईवटा फेज, त्यो पहिलो 10 वर्षमा चाहिँ मान्छेले हामीलाई अलिकति एक्सेप्ट, कुकुरबाट एक्सेप्ट होइन, ए कुकुरहरू आयो भने जस्तै होइन, त्यो अब त्यो रिक्सा चलाएर होइन, अब हो होइन, त्यसमा चाहिँ अब फेरि हाम्रो सिम्बोलिक थियो।
तपाईँहरूले वफादार कुकुर भनेर भन्नुभयो। हो,
त्यो लिनुको पछाडि चाहिँ अब 4जना हाम्रो उम्मेदवारहरू अनि सबैले एउटै मात्र परोस्, अनि राम्रो राम्रो त सबैले छानिहाल्छ, नपरेपछि त हामी त अब क्याम्पेन रिसोर्सहरूको हिसाबले पनि एकदम विक, मान्छे पनि थोरै, अनि त्यो एउटै क्याम्पेनरले सबै ठाउँ जानुपर्ने। अनि त्यसमा चाहिँ के छान्ने भनेपछि कसैले त्यो सोध्दै नसोधेको त्यो लिँदाखेरि पनि एकदमै भनौँ त्यो हेरेको दृष्टिले हेर्ने खालको भने अनि के लिने भन्दाखेरि चाहिँ हामीले एकदम प्लानिङ गरेको थियो कि कुकुर चुनाव चिन्ह।
त्यो 100% कोही लिँदैन नि त, कहाँ कुकुर चाहिँ लिएर बस्छ भने। अनि हामीले चाहिँ एकदम त्यसलाई ब्रान्डिङ नै गऱ्यौँ। अब नेता भनेको कुकुर जस्तो हुनुपर्छ, इमान्दार हुनु पऱ्यो, वफादार हुनु पऱ्यो र रक्षक हुनु पऱ्यो भने त्यसरी गरेका थियौँ। अनि त्यहाँबाट त्यो होल प्रोसेसबाट सुरु भएको त्यो जुन मुभमेन्ट आजसम्म पुग्दै गर्दाखेरि त्यो टाइमलाइनको कुराहरू उज्जवल दाइले चाहिँ त्यो पहिलो 10 वर्ष चाहिँ एक्सेप्टेन्स, मान्छेले एक्सेप्ट गर्न थाल्छ, रेकग्नाइज गर्न थाल्छ र क्रेडिबल फोर्स भन्ने विश्वास गर्न थाल्छ। त्यो चाहिँ 2013देखि 2024सम्मको एउटा टाइमलाइन र 24-25 पछि चाहिँ डेलिभरीमा जान्छ भने अनि त्यो फेज ठ्याक्क मिलिरहेको छ अहिले। सो कुनै हतार थिएन। तपाईँले जुन सोध्नुभयो यो बिचमा तिन तिनवटा चुनावमा हारियो होइन, तर कन्सिस्टेन्टली जस्तो 79को इलेक्सनमा त्यो अभियानबाट कसले रिप्रेजेन्ट गर्ने भन्दै गर्दाखेरि हामी अब अलरेडी त्यो टुटफुट विवेकशील साझाको त्यो अपमान, यत्रो लगानी गरेकोमा चाहिँ धराशायी भएको होइन, कारण थुप्रै थिए, त्यसको कारक हामीहरू पनि थियौँ होला। अपरिपक्वताको हिसाबले चाहिँ होइन, त्यो मच्योरिटीको कम भएको कारणले गर्दाखेरि चाहिँ, पोलिटिकल नलेजको कमले गर्दाखेरि चाहिँ त्यो हाम्रो पनि दोष थियो होला। तर त्यो त्यत्रो दुःख गरेर बनाएको चाहिँ ढुङ्गामुढा गुरुङ हुँदाखेरि 79मा त रिप्रेजेन्ट त गर्नु पऱ्यो भन्दाखेरि जेठ 20मा है, अब त्यो न इलेक्सन कमिसन तयार छ, न कतै त मिडिया तयार छ, केही छैन। हामी चाहिँ के थियो भने हामीसँग पैसा एकदम कम, 6 महिना हिँडेरै हामी घर दैलो गर्छौँ भनेर जेठ 20मा सुरु गऱ्यौँ। तर पछि असार 7मा रासोपा आइसकेपछि त्यो होल जर्नीले चाहिँ हामी अब समान उद्देश्य विचार भइसकेपछि why not भन्ने खालको हिसाबमा त्यहाँबाट रासोपामै हामी विवेकशीलका थुप्रै साथीहरू फेरि बालेनजीको क्याम्पेनबाटै पनि हामीले भनौँ त्यो हिसाबमा जस्तै भूपदेवजी मोर देन 70-80% बालेनजीको टिममा चाहिँ त्यही विवेकशील स्कुलिङकै साथीहरू चाहिँ हुनुहुन्थ्यो। जस्तै योभन्दा अगाडिको सल्लाहकार ओम प्रकाश अर्यालजी, उहाँ पनि विवेकशीलको केन्द्रीय सदस्य होइन, सल्लाहकारको रूपमा। त्यसरी मैले एउटा वेल थट आउट स्ट्राटेजिकली त्यो एउटा एकदम त्यो पेसेन्टली चाहिँ अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि त्यसरी चाहिँ हामी चाहिँ एउटा अलाइन चाहिँ भनौँ न, एउटा विचार, व्यवहार, मुद्दा र उद्देश्यको हिसाबले चाहिँ हामी सँगै नै थियौँ।
अब यो निर्वाचनमा चाहिँ, यसपटकको निर्वाचनमा चाहिँ तपाईँको कति खर्च भयो, कहाँबाट जुटाउनु भयो, समर्थकले कति सहयोग गरे कि कसरी जुटाउनु भयो,
हजुर। त्यसमा यस्तो हामीले एकदम स्पष्ट रूपमा निर्वाचन आयोगले जे बुझायौँ हो त्यो सबै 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 हामीले नियम अहिले पनि 79मा पनि हामी सबभन्दा पहिलो थियौँ विथ डिटेल्स है।
जुन डिफ्रेन्ट खाता खोल्नुपर्ने भनेर खोल्नुभयो बुझाउनेमा
तर त्यो बेला एउटा गल्ती के भएको थियो भनेपछि त्यो नीति नियम चाहिँ हामीले एउटा चाहिँ भनौँ न हामीलाई जानकारी गराइएन या भनिएन, त्यो बुझाइसकेपछि पनि मिडियामा ल्याएर पब्लिक गरिसकेपछि मैले चाहिँ मिडियामा या पब्लिकली चाहिँ गरेँ भन्ने पनि निवेदन दिनुपर्छ। यसपालि चाहिँ त्यो जुन एउटा हामीलाई फाइन पनि भयो, अनि यसपालि चाहिँ के भने हामीले बुझायौँ पनि र त्यो बुझाएर पब्लिक पनि गऱ्यो र पब्लिस गऱ्यो, हामीले गऱ्यौँ भनेर त्यतिखेरै हामीलाई भनौँ त्यो एउटा चोट थियो, त्यो पनि भयो। र तपाईँले भनेको 10,000 जरिवाना, अनि त्यसले पनि हामीले सिकाइसकेपछि त्यो प्रक्रिया पुरा गऱ्यौँ।
10,000 जस्तो जरिवाना गर्यो निर्वाचन आयोगले।
र अर्को अब यसमा हामीले जुन बुझायौँ त्यो बुझाइसकेको कन्टेक्स्टमा फेरि कतिले भन्छन् यो ठग्यो होइन, यो भनौँ न एक हिसाबले यति कहाँ हुन्छ, अरूले करोड करोड खर्च गर्यो। हाम्रो एकदमै स्पष्ट लाइन पहिलेदेखि नै मितव्ययतासँग जोडेको पार्टमा। र इन्ट्रेस्टिङ के भयो भनेपछि हाम्रो साथीहरू जो जस्तै 12वटा वडाको साथीहरूले चाहिँ त्यो इन्टरनल कम्पिटिसन गर्नुभयो कि कस्तो भनेपछि हामी हाम्रो उम्मेदवारलाई भ्रष्टाचार बनाउँदैनौँ, त्यो भारी त्यो एउटा फाइनेन्सको भारी बोकाउँदैन भनेपछि त्यो वडा आफैले नै, जस्तै हामीले अब हाम्रो दैनिक जस्तै बिहानदेखि बेलुकासम्म हामी बिहान र बेलुका क्याम्पेन गर्थ्यौँ। हाम्रो अब त्यो अप्रोच है, जस्तै अहिले पनि हाम्रो अप्रोच होइन कालो चिया बढीमा चना होइन या बिस्कुट या कुकिज, त्यो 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 पुरा त्यो दिनभरि भयो भने हामी खाना भेज खाना यसमा त्यसमा हुन्थ्यो। र त्यसको लागि पनि के हुन्थ्यो साथीहरूले वडाकै साथीहरूले उहाँहरूले नै त्यो बेहोर्ने खालको हिसाबले हुन्थ्यो होइन, या कुनै हामीसँग जोडिएको शुभेच्छुकहरू त्यो ठुल्ठुलो धनी धनाढ्य होइन, फेरि एकदम सामान्य मान्छेहरू उहाँलाई मन परिसकेपछि हामीसँग हिँडिदिनुहुन्थ्यो, हाम्रो लागि चाहिँ भोट मागिदिनुहुन्थ्यो, घर घरमा हामीलाई चिनाइदिनुहुन्थ्यो, किन सङ्गठन एकदमै बलियो, अरू पार्टी जस्तो थिएन। र हामीलाई लागेको जति पनि खर्च हरेक दिनको कोही न कोही मान्छेहरू त्यसरी चाहिँ आउनुहुन्थ्यो। हाम्रो अलिकति प्रिन्टिङमा बढी खर्च भयो, त्यसपछि दौडधुपमा खर्च भयो। मेन चाहिँ फेरि त्यो ओभरअलमा हेऱ्यो भने त सबैको कस्ट जोड्यो भने त धेरै नै हुन्छ, तर त्यो हाम्रोमा जोड्न मिलेन होइन। हाम्रो लागि चाहिँ त्यहीँको मतदाताहरू, मतलगानीकर्ताहरू, साथीभाइहरू, वडाहरू होइन, उहाँहरू नै आफै अवेर भइदिएर चाहिँ भनौँ न एक हिसाबले, नत्र नेक्स्ट टु इम्पोसिबल नि तपाईँको एक हिसाबले एउटा चुनाव मैले त फेरि त्यो यो चुनाव चाहिँ यो फर्मेटको चुनाव चाहिँ अन्तिम हुनुपर्छ भनेर मैले, किनभने त्यो चाहिँ फाइनेन्ससँग जोडेको थियो कि, किनभने मेरो पनि नेटवर्क थियो त, जस्तै अधिकांश रूपमा मेरो आफन्तहरू, म आफै पनि अलिकता थोरै पनि केही न केही थोरै ब्याकग्राउन्ड मैले कमाएको, मेरो साथीभाइहरू सोसियल क्यापिटलसँग जोडेको पार्टमा कसैले 5,000 कसैले 10,000 यो त्यो गर्दै अधिकांश फेरि मेरो आफ्नै परिवारहरू, आफ्नै साथीभाइहरू नजिकको, मैले त्यो पब्लिकली त्यो एनाउन्स गरेर यो चाहिँ गरिनँ, फेरि मैले पब्लिक एनाउन्स गरिनँ, आफ्नै इन्टरनली र सङ्गठनकै साथीभाइहरूले त्यसरी सपोर्ट गर्नुभएको थियो। र यसमा अझै यति गर्दाखेरि पनि जस्तो अहिले जेनजी उम्मेदवारहरू आउनु भएको छ, भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूको त कमाइ पनि छैन, साथ समर्थन पनि एकदमै कम, नेटवर्क पनि थिएन। भनेपछि मैले त्यो बारम्बार किन भनेको थिएँ, अब नयाँ आउने पुस्ताहरू कोही 25 वर्ष कोही मान्छे आउँछ भने चाहिँ यो फाइनेन्सियल बर्डनले चाहिँ यो खालको फर्मेट चाहिँ चेन्ज हुनुपर्छ, इलेक्ट्रोल प्रोसेस चेन्ज हुनुपर्छ, मैले बारम्बार भनेको थिएँ। तर सरप्राइजिङली मान्छेहरूले यही इलेक्ट्रोल प्रोसेसमा चाहिँ एकदमै कम खर्चमा पनि यदि सही मुद्दा, सही एजेन्डा र सही नियतसहित अगाडि बढ्यो भने समर्थन चाहिँ आउँदो रहेछ है, सपोर्ट हुँदो रहेछ भने हामीलाई चाहिँ गलत प्रमाणित चाहिँ गरिदिनु भएको छ।
थोरै अब तपाईँको पर्सनालिटीबारे कुराकानी गरौँ न।
हजुर
तपाईँ कस्तो खालको मान्छे हो, जस्तो आफूलाई मनमा लागेको कुरा बोल्नलाई डराउनुहुन्छ कि डराउनुहुन्न? किनभने अब राजनैतिक दलमा लागिसकेपछि होइन, अब तपाईँको विचार र अरू व्यक्तिको विचार फरक हुन्छ होइन।
हजुर।
कतिपय अवस्थामा निर्णय गर्ने व्यक्तिले आफ्नो लहरमा निर्णय लिन सक्छ। त्यस्तो बेलामा बोल्नलाई तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न, के गर्नुहुन्छ?
व्यक्तिगतमा फेरि आफ्नोलाई आफै बोले जस्तो हुन्छ। मलाई चाहिँ पर्सनली म कस्तो भन्दा पनि मेरो स्कुलिङ के हो भन्ने म अलि बढी बुझ्छु है। सो मेरो स्कुलिङ अन्याय, अत्याचार, बेतिथि सहनुहुन्न भन्ने मेरो स्कुलिङ पनि त्यही भयो। मसँग जोडिएका साथीहरू जो नयाँ आउनुभयो उहाँहरूलाई पनि हामीले त्यही अनुसारले ट्रेन गर्दै गऱ्यो। र मैले बारम्बार यो हरेक ठाउँ भनिरहेको छु, पब्लिक पनि बोलिरहेको छु, त्यो इनफ is enough. र त्योभन्दा अगाडिको विभिन्न सत्याग्रह जस्तै डाक्टर गोविन्द केसी अभियानदेखि लिएर बन्द विरुद्धको अभियान, 33 दल एकतिर हुन्थ्यो बन्द गर्नको लागि है।
हो।
हामीहरू 200-300 जना, 20-30 जनादेखि 200-300 जना चाहिँ नेपालको झन्डा लिएर उनीहरू लाठा भालादेखि के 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 लिएर चाहिँ उहाँहरू होइन, अब थाहा छ नि तपाईँहरूलाई, अब नाम नलिउँ, अब कुनै पार्टीहरू
हो, त्यति बेला जे होस् झन्डामै लाठाहरू बान्ने, रातको जुलुस निकाल्ने।
बाँधेर गरेर हामी चाहिँ नेपालको झन्डा लिएर घर घरमा चोक चोकमा गल्ली गल्ली गएर साइकल मोटरसाइकल गाडी लिएर सटरहरू खुलाउन जान्थ्यौँ कि, अनि उहाँहरूसँग भिड्थ्यौँ कि हामीहरू। त्यो आँट, त्यो हिम्मत। र पछिल्लो समय कोभिडको त्यो हुँदै गर्दाखेरि 12 दिनसम्म पानी पनि नखाएर त्यो अनसन गरेको, त्यो सत्याग्रह। र यो चुनावमा साथीहरूले चाहिँ एउटा ट्यागलाइन मैले आफैले होइन, साथीहरूले चाहिँ सत्याग्रही पुकार, सत्यको बाटोमा हिँड्ने, अन्याय विरुद्ध लड्ने, अत्याचार विरुद्ध लड्ने, मनपरी र लुटतन्त्रको विरुद्ध लडिआएको कुराहरूमा। सो सडकको सत्याग्रही अब सदनभित्र। भोलिको दिनमा 182 जनामा कोही पनि भएन भने आफ्नै पार्टीभित्र, आफ्नै सदनभित्र, आफ्नै ठाउँहरूमा कहीँ कतै त्यस्तो भोलिको दिनमा केही हुन्छ भनेपछि त्यो पहिलो आवाज चाहिँ पुकार बमको हुन्छ। सो यसमा म के हो भन्ने भन्दा पनि त्यो स्कुलिङ के हो भन्ने कुरामा अहिलेसम्म यो 22 वर्षकोमा इमानको राजनीति गरियो, निष्ठाको राजनीति गरियो र अन्याय र अत्याचारको विरुद्धमा चाहिँ लडियो। र कहिलेकाहीँ भनौँ न यसमा चाहिँ भोलिको दिनमा परिआयो भने यो सरकारको, हाम्रो आफ्नै सरकारको र आफ्नै साथीभाइहरूको प्रतिपक्ष भनौँ न एक हिसाबले चाहिँ त्यो भोइस यदि सडकको आम नागरिकको भोइसहरू सुनिएन भने त्यसमा चाहिँ पहिलो भोइस चाहिँ पुकार बमको हुन्छ।
तपाईँले धेरै स्ट्रङ कमिटमेन्ट गर्नुभयो। अब तपाईँलाई रिस चाहिँ कतिको उठ्छ नि? तपाईँ कस्तो पर्सनालिटीको मान्छे हुनुहुन्छ? जस्तो कोही मान्छेले टाइम फलो गरेन, काममा ढिलासुस्ती गर्यो भने रिस उठ्छ कि उठ्दैन कि, कसरी लिनुहुन्छ, कसरी डिल गर्नुहुन्छ?
एकाडेमिकली पनि अलिकता त्यो फेरि स्कुलिङ भनौँ न, मैले अब 10सम्मै म होस्टेलै बसेँ हो, एकदम हाइली स्ट्रिक्ट डिसिप्लिनमै भयो। सो डिसिप्लिन चाहिन्छ, टाइममा जहिले पनि एकदम अवेर, त्यो सफोकेसन हुन्छ, त्यो भनेको टाइमभन्दा त्यो सुरु भएन भने चाहिँ त्यो अलिकता त्यो सफोकेसन हुने, टाइमलाई भ्यालु गरेन भने चित्त दुख्छ, मन पर्दैन। र अरू चिजमा रिसाउने भन्दा पनि म स्वभावले एकदम धेरै नै रिसाउने मान्छे, तर पछिल्लो समय 7-8 जब त्यो अभियानहरू लाग्दिसकेपछि अलिकति स्पिरिचुअलतिर पनि, त्यो धार्मिकभन्दा पनि स्पिरिचुअलतिर चाहिँ जस्तै ओसो, त्यसपछि यतातिर सद्गुरु इनर इन्जिनियरिङको कुराहरूदेखि लिएर यतातिर आर्ट अफ लिभिङमा ह्याप्पिनेसदेखि लिएर त्यो नट कुनै त्यो रिलिजन्सभन्दा पनि त्यो एउटा साइन्सको स्टुडेन्ट भएर के छ त यो होइन बियोन्ड उसमा चाहिँ त्यो क्युरियोसिटीले चाहिँ ड्राइभ गर्दै गर्दा गर्दा चाहिँ सङ्गत पनि त्यसरी भयो। सो बच्चैदेखि फेरि मारकाट अलि मन नपर्ने, भेजिटेरियन
तपाईँ भेजिटेरियन हुनुहुन्छ।
म बच्चैदेखि लगभग चाहिँ बिचमा 1-2 2-3 वर्ष यो देवी देवताको कारणले गर्दाखेरि होइन, अब घरमा चाहिँ के के अनिष्ट यहाँ त्यहाँ भएर 1-2 वर्ष सायद सम्भव त त्यो होला, नत्र बच्चैदेखि भेजिटेरियन। अनि खानपिनहरूमा पनि त्यो डिसिप्लिन। सो तपाईँले भनेको पार्टमा म रिसाउँछु, तर रिसाउँदै गर्दाखेरि कसरी काम गर्ने भन्ने त्यो सिकाइहरू पनि छ, ध्यान मेडिटेसनहरू। अनि त्यो फेरि उज्जवल दाईबाट पनि एउटा प्रेरणा हो। त्यो एउटा लिडरसिपमा गइसकेपछि सर्टेन डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो आफ्नो लागि होइन, त्यो आफ्नो एउटा मिसनमा जाँदै गर्दाखेरि त्यो चाहिँ फलो गर्नुपर्छ भन्दाखेरि अहिले पनि त्यो फलो गर्छु। र आफूसँग जोडेको साथीहरूलाई पनि सकेसम्म फोर्स चाहिँ गर्दिनँ, तर त्यो डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अनि फ्यामिली लाइफ र प्राइभेट लाइफ भनौँ न, फ्यामिली लाइफ होइन र पब्लिक लाइफ कसरी म्यानेज गर्नुहुन्छ, टाइम कसरी दिनुहुन्छ, के गर्नुहुन्छ?
होस्टेल बस्यो 1 देखि 10, 59 सालबाट काठमाडौँमै हुर्कियो बढियो, यतैको मतदाता, यतै परिवारसँग बसियो। बुवा होइसिन्न। अनि यही त्यो पढाइ अनि क्याम्पेन यो त्यो सबै गर्दाखेरि चाहिँ बढीमा यसो सम्झँदा त्यो दिन गर्ने भने 3-4 वर्ष मात्र त्यो बुवासँग त्यो बसेको त्यति छ होइन। अब त्यो स्याक्रिफाइस भन्ने के भन्ने होइन, एउटा जुनुन प्यासन। परिवारमा विशेष गरी बुवासँग 4 वर्ष मात्र बिताउन भनौँ न त्यो टाइम लाइनको हिसाबले। अहिले घरमा श्रीमती, 2.5 वर्षको छोरी र मम्मी होइसिन्छ। अहिले हामी कपनमा बस्छौँ, निलोफुल। र आज तपाईँले सोधिहाल्नुभयो, यो होल इलेक्सन सुरु भएदेखि सम्भवतः म 2 चोटि मात्र घर गएको छु। किन त्यो जिम्मेवारी, त्यो क्याम्प म अब त्यो काम अब दिनभरि त्यो भेट्ने, त्यो मिलाउने कुराहरू गर्ने, संवाद गर्ने, नयाँ साथी आउनु भएको छ उहाँहरूलाई ट्रेन गर्ने, त्यो डिरेक्सन। अब अहिले त युनिटीको कुरा छ। म आफै पनि फेरि केन्द्रीय वार्ता संयोजक भइसकेपछि धेरै साथीहरूसँग कम्युनिकेट गरेर होइन, विशेष गरी जेनजीहरूसँग, नयाँ साथीहरूसँग चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो होइन, भनेको अब कतिले त पार्टी नबुझ्दै टिकट पाएर सांसद भइसक्नु भएको छ होइन।
हो,
अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अनि तपाईँले भनेको पार्टमा 60 कति दिन भएछ म गर्न छोडेँ। त्यो बिचमा म एकदमै धन्यवाद कृतज्ञता चाहिँ मेरो परिवारलाई दिन चाहन्छु। अब छोरीले बुझ्दैन होला, अब भोलि सुन्छ होला होइन। त्यो उहाँहरूलाई दिनुपर्ने, उहाँहरूले उहाँको अधिकार, मेरो छोरीको अधिकार, मेरो श्रीमतीको अधिकार, मेरो आमाको अधिकार, मेरो परिवारको कतिवटा अधिकारहरू चाहिँ यो अभियानमा त्यो एउटा इन्भेस्टमेन्टको रूपमा, सो यही प्लेटफर्मबाट म एकदमै मेरो श्रीमती, मेरो छोरी, मेरो आमा, मेरो परिवारलाई चाहिँ म एकदम विशेष सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सायद त्यो सपोर्ट विशेष गरी मेरो श्रीमती र अहिले नबुझे पनि छोरीलाई चाहिँ म धेरै सम्झिन चाहन्छु। म फ्यामिली पर्सन नै हो, सकेसम्म त्यो ब्यालेन्स गर्नुपर्छ भन्ने नै हो। तर कतिवटा कुरा फेरि यो टाइममा जस्तै घर गइसकेपछि अब छोरी यस्तो प्लेफुल छ कि अब 5-6 घन्टा उसँग खेल्नुपर्ने, त्यो गर्नुपर्ने, तर यो बाँकीको जस्तै अब यो 15, 16, 20 अब भनौँ न एक 2-3 महिना अलिकति त्यो इन्भेस्टमेन्ट गर्यो, अलिकति राम्रो त्यो एउटा त्यो डिरेक्सन भयो भने त्यसपछि त छँदैछ नि भन्ने खालको हिसाबमा त्यो परिवारले पनि बुझिदिनु भएको छ। विशेष गरी मेरो अर्धाङ्गिनी, मेरो जीवनसाथी कल्पना, तिमीलाई धेरै धेरै एकदम मनदेखि कृतज्ञता। सायद तिमीले त्यो स्पेस नदिएको भए आज म यसरी दिनरात एउटा अभियानको लागि चाहिँ खट्न चाहिँ म असमर्थ हुन्थेँ। म एकदम मनदेखि धन्यवाद दिन चाहन्छु।
त्यही त है, एउटा राजनीतिमा आएपछि फ्यामिलीको टाइम चाहिँ कटौती हुने के, किनभने राजनीतिमा लाग्ने मान्छे बिहानदेखि बेलुकासम्म एक्टिभली मान्छे भेटघाट, कुराकानी, अरूका दुःख पीडा सुन्यो, होइन?
हजुर हजुर हो हजुर
अब थोरै तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगको जर्नीको कुराकानी गरौँ न। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट त अघिल्लोचोटि निर्वाचन लड्नुभयो।
हजुर
यो टिकट पाउनलाई यो पटक पनि काठमाडौँ उपत्यकामा टिकटका लागि तपाईँ काठमाडौँ 4मा जानुभयो, तर तपाईँ पहिला अर्को निर्वाचन क्षेत्रबाट लड्नु भएको थियो।
हो
टिकट पाउनलाई कति सजिलो अप्ठ्यारो भयो, कसरी कम्युनिकेसन गर्नुभयो पार्टीभित्र? किनभने धेरै आकाङ्क्षी हुनुहुन्थ्यो काठमाडौँमा, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउँदा जितिने ठाउँ भन्ने खालको बुझाइ त्यतिखेर देखिन्थ्यो।
हो हो।
तपाईँलाई कति सजिलो अप्ठ्यारो भयो, पार्टीसँग कसरी कम्युनिकेसन भयो त्यतिखेर, कसरी कुराकानी भयो?
यो त्यतिखेर जस्तै जेनजी जनआन्दोलनपछि भदौ 23 र 24 गतेको घटनापछि मलाई सम्झना छ, हामी त्यसको अन्तिमतिर हामी बैठक बसेका थियौँ र त्यहाँबाट चाहिँ त्यो मैले आफैले नै क्लेम गरेर अब संवाद त गर्नुपर्छ, किनभने त्यतिखेर रासोपालाई पनि हामी लगभग त्यो बेलामा पार्टीको रूपमा जेनजीहरूले उठाएको मुद्दा हुँदाखेरि पार्टी भन्ने बित्तिकै त्यो एक खालको एकदम हेट्रेडको पनि नेक्स्ट लेभल थियो नि त। कङ्ग्रेस एमाले माओवादी मात्र होइन कि रासोपा पनि एउटा पार्टी भएकै कारणले गर्दाखेरि चाहिँ पार्टी नै चाहिन्न होइन, पार्टीले गर्दाखेरि सब बिग्रेको भन्ने खालकोमा हामी पनि अछुतो थिएनौँ। अनि त्यो बेलामा संवाद चाहिँ सुरु गर्नुपर्छ भन्ने खालकोमा त्यो हिजोको विवेकशीलदेखि र त्योभन्दा अगाडिदेखि नै त्यो मेरो कामै वार्ता गर्ने, मान्छेहरूले मिलाउने, अनि चाहिँ फकाउने, बुझाउने होइन, त्यो अध्यापनमा लागेको पढाउनेतिर लागेको भने चाहिँ त्यो अलिकति त्यो बुझाउनेतिर, अनि त्यो मनमा के भने चाहिँ यसरी नै हामी फेरि रासोपाप्रति नेगेटिभ भइराख्ने भयो भने त्यो उठ्न गाह्रो हुन्छ भनेर त्यो एउटा जिम्मेवारी बोध भएर त्यो त जबरजस्ती गरे नै। अब म अझ पनि याद छ डिपिजीलाई अनि महामन्त्रीजीहरूलाई चाहिँ एउटा प्रस्ताव मैले त्यो गराएको थिएँ, एउटा वार्ता एउटा कमिटी चाहिँ हुनुपर्छ भनेर संवाद समन्वय कार्यदल, अब जसले चाहिँ अब केन्द्रीय समितिको वार्ता एउटा टोलीको रूपमा प्रस्ताव गरियो र म त्यसमा चाहिँ एउटा स्टेटमेन्ट पनि र एउटा रिक्वायरमेन्ट के थियो भनेपछि त्यो लिड पनि गर्छु र त्यो लिड गर्दै गर्दाखेरि जिरो इन्टरभेन्सन लिडरसिपको त्यो होल प्रोसेसमा वार्ता गर्दाखेरि र त्यो टिम सेलेक्सन पनि मैले गर्न पाउनुपर्छ भनेर गणेश कार्कीजी विशेष गरी बालेनजीको टिमसँग कोअर्डिनेट गर्नुको लागि, सोभिताजी कानुनको बुझेको हुनाले अभियन्ताहरूसँग कोअर्डिनेट गर्नुको लागि चाहिँ क्रान्ति सिकाजी र विशेष गरी ज्वाला सङ्ग्रहजी, हामी पाँचजनाको टिम चाहिँ त्यसरी सुरु गरेका थियौँ। त्यो गर्दै गर्दाखेरि तपाईँले भनेको टिकटको कुरामा अब वार्ता गरेर त ल्याइयो,
सबैलाई मनाएर ल्याउनु भएको छ,
सबै मनाएर ल्याइयो भने फेरि यस्तो फेरि एक्लै होइन, फेरि प्रारम्भिक रूपमा सुरुवात हामीले गऱ्यौँ, त्यसको बेसिक फाउन्डेसन गऱ्यौँ, सहमति अगाडि बढ्यो।
सहमतिमै अघि बढेको थियो तपाईँहरूको,
तर त्यो चाहिँ फेरि त्यो हामीलाई म्यान्डेट के थिएन भनेपछि त्यो डिसिसन गर्ने म्यान्डेट थिएन। त्यसले गर्दाखेरि सचिवालयबाट चाहिँ उच्च कार्यदलबाट स्वर्णिम दाईको नेतृत्वमा शिशिर दाई र तोसिमाजीहरू हुनुभयो र त्यसपछि त फेरि अरू एक्टर्सहरू जस्तै तर बालेनजीको टिममा कुमार दाई विशेष गरी भूपदेवहरू भयो, असिम दाई यतातिरबाट, असिफ दाई बालेन दाईको टिमहरूबाट र यतातिर डिपिजीले चाहिँ फेरि सङ्गठन सम्हालिराख्नु भएको थियो होइन, किनभने हामी त सबैजना वार्तामा थियौँ। अनि त्यसपछि कविन्द्र बुर्लाकोटीजी, विपिनजीहरू होइन सङ्गठनसँग जोडेको पार्टमा, र यतातिर चाहिँ फेरि अर्को अर्को साथीहरू अभियन्ता साथीहरू सबैको के थियो यसपालि मिल्नुपर्छ है भन्ने खालको हिसाबमा हामी कुलमानजीहरूसँग हामीले अलिकति ब्रेक थ्रु गर्न नसकेको र प्रयास गर्दाखेरि नै हर्कजीको, न त हामी गोपाल हमालजीसँग होइन लगायतको थरुवट आन्दोलनदेखि लिएर अरू अरू विभिन्न मधेसवादी जेनजी, विशेष गरी जेनजी सुदनजीको टिमहरू, रक्षाजीको टिमहरू भयो, जेनजी एलायन्सका टिमहरू भयो, रिजन राणा मगरदेखि लिएर युजन भण्डारीदेखि लिएर केपी खनाल भाइहरूदेखि लिएर बब्लु गुप्तादेखि लिएर तासीदेखि लिएर होइन यता पुरुषोत्तमजीहरूदेखि लिएर प्यारलली काम गरिरहेको थियो। त्यसरी एकदमै राम्रो भइरहेको थियो। र त्यो बेलामा मलाई अझ पनि याद छ त्यो टिकटको जुन कुरा हुँदै गर्दाखेरि त हाम्रो त प्राइमेरी थियो। प्राइमेरीमा त फेरि के भयो त अब एकदम सर्ट टाइममा बालेनजीको टिम पनि आउनुभयो, जेनजीको टिम पनि आउनुभयो, विवेकशीलको टिम पनि आयो, कुलमानजीको टिम पनि आउनुभयो। भयो के भयो त रासोपा सोलोडो 100%बाट काट्दा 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 बित्तिकै 50%भन्दा बढी के भयो त अब अक्सु समेट्नु पर्यो।
अरू पक्षलाई समेट्न पर्ने भयो।
समेट्दै गर्दा के भयो त फेरि हामीले के बुझाएको थियौँ, जस्तै त्यतिखेर कारागारमा पनि हामी म स्वर्णिम दाई र हाम्रो सभापति रवि दाई हामी बसेर लगभग 3 घन्टा चाहिँ त्यो निर्णायक वार्ता भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङमा अब के गर्ने भन्दा चाहिँ अब समाजहरूमा त आउनु पऱ्यो। आइसकेपछि अब त्यहाँनिर प्राइमेरीमा त फेरि के हुन्छ, नयाँ साथीलाई आएर लड भनेपछि त अभियसली हामी जित्ने भयो, किन सङ्गठन थियो, हामीलाई चिन्नुहुन्थ्यो।
हो,
बालेनजीको टिमलाई कसैले चिन्थेन, कुलमानजीको टिमलाई कसैले चिन्थेन या मान्थेन असै भने प्योर प्राइमेरी जाँदै गर्दा के भयो त, उहाँहरूलाई ल्याउन सक्ने स्थिति नै भएन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ एकदमै लिडरसिपले एउटा एकदम हार्स डिसिजन चाहिँ त्यसको चाहिँ एउटा मिडल वेज खोजेर लिएर आयो। ल्याइसकेपछि त्यसमा तपाईँले पनि जस्तै मिडियाहरू पनि आयो, तपाईँले पनि लेख्नुभयो समानुपातिकमा होइन, एकदमै पुरानै तलमाथि भएको कुराहरूदेखि लिएर प्रत्यक्षमा हो।
तलमाथि भयो
त्यो बेलामा चाहिँ मलाई अझै पनि याद छ, 1 to 1 Rabi दाईसँग कुरा हुँदाखेरि दाई के हो त, कसरी जाने त भन्दै गर्दाखेरि अब म त एकमै तयारी गरेर थिएँ। अनि दाईले भनेको एउटा कुरा मनमा पनि लिएको र एकदम मानेको पनि होइन, पुकार यसपालि चाहिँ एक त छँदैछ नि, जितिहाल्छ नि, के भएर तिमी हामी त जहाँ पनि जान तयार हुनुपर्छ। ती स्टार क्याम्पेनरहरू यत्रो सबैलाई मिलाएको, यत्रो गरेको, यत्रो 18-20 वर्षको एक्सपिरियन्स पनि छ, हामी जस्तो मान्छे त एकदम दुर्गम, कसैले नहेरेको ठाउँ जानुपर्छ, ल लड्नुपर्छ र यसपालि राम्रो हुन्छ भन्ने खालको हिसाबमा थियो। तर अब त्यही त मन त हो नि, आफूले यत्रो दुःख गरेर त्यो 79मा त हो, 79मा फेरि रवि दाई आफैले पनि पब्लिकली बोल्नु भएको कुराहरू यो देखेको पनि उम्मेदवारको रूपमा आधिकारिक रूपमा पहिलो उम्मेदवार रासोपाकै फेरि कोही पनि नहुँदाखेरि त्यो निर्मल शर्मा दाईले आफ्नो बाइकमा भाइ इन्डिपेन्डेन्ट लड्ने भन्दा पनि टिमबाट जानुपर्छ, रविजीहरूले सुरु गर्नुपर्छ, तपाईँहरूको यो विवेकशील अभियानको साथीहरूले सहयोग गर्नुपर्छ भनेर दाईले बाइकमा राखेर दाईको अपार्टमेन्टमा हामी बसेर होइन र बसेर अनि त्यसपछि दाई पनि खुसी, दाई पनि खोजिराख्नुमा थियो मान्छे को हो, अनि त्यति बेलामा चाहिँ बोलेको, ल दाई अब चित्त बुझेँ तपाईँहरूको भिजन, यो जुन तरिकाले तयारी गरिराख्नु भएको छ, छुट्टा छुट्टै किन जाने, ल म चाहिँ आउँछु भनेर त्यहाँबाट चाहिँ घन्टी चुनाव चिन्ह लिएर पहिलो उम्मेदवार भएको र एकजनाबाट सुरु भएर त्यसरी अभियान गर्दा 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 एउटा सेट आउनुभयो, सबैजना आउनुभयो, हाम्रो शिशिर दाई आउनुभयो, विराट दाई आउनुभयो, थुप्रै साथीहरू आए, जोडिए, ल्यायौँ पनि हामीले एक हिसाब होइन।
हो, चिनाएको हुन्छ। रविजीसँग बस्नुभयो, पछि तोसीमाजी पनि आउनुभयो, उहाँ पनि स्वतन्त्र लड्छु भन्नुहुन्थ्यो।
आइसकेपछि राम्रो टिम भयो, भइसकेपछि अब त दुःख गरेको थियो नि त एकमा, अनि त्यो काहीँ न काहीँ त्यो एउटा लोभ या काहीँ हुन्छ नि, अब झार अब त्यहाँनिर
त्यतिखेर नि तपाईँ दुईचोटि चुनाव हारिसक्नु भएको थियो, यहाँ यत्रो दुःख गरेको छु।
म हारिसकेको थियो, अब त दुःख गरिसकेको थियो, अब त स्योर सर्ट भने जस्तै अब सबैजना आइसके मिलिसक्यो भनेको अब स्योर सर्ट जित्ने, अब चारवटा मात्र वडा भने। तर एउटा चाहिँ के कन्भिन्स भएपछि म जेको लागि तयार हुनुपर्छ भन्ने थियो, तर मेरो मानसपटलमा सकेसम्म काठमाडौँमै भन्ने खालको उयस, किनभने म अब हुर्किएको बढेको काम पनि गरेको एक खालको प्रोक्सिमिटी सबै कुराहरूले, भलै म मेरो पुर्ख्यौली डोटी म जन्मे हुर्केको कैलालीमा धनगढीमा, तर छोडेको 20-22 वर्ष भइसकेको थियो, म 22-25 वर्षदेखि नै त्यही होइन म सबै चिजहरू, त्यसले गर्दाखेरि काहीँ न काहीँ अब एकमा होइन हुन पनि सक्छ नहुन पनि सक्छ या अर जहाँ पनि हुनसक्छ भने त्यसमा तयार भएको थियो। र त्यो टिकटमा दाइले भनिसकेपछि पुकार जहाँ पनि जान सक्नुपर्छ भन्ने खालको हिसाबमा अब बिचमा अवरोध आयो होइन, डोटीबाट आयो, कैलाली 5बाट आयो, अनि कति साथीहरूले होइन अब तपाईँ कैलाली जानुपर्छ, होइन अर्कोले चाहिँ तपाईँ जाजरकोट जानुपर्छ, अर्कोले होइन मुगु जानुपर्छ, राति तपाईँको कहिले ठ्याक्क साथी मकवानपुर जानुपर्छ, होइन धादिङ जानुपर्छ भने अब त्यो सबै जस्तो विपिनजीहरू पनि कहिले 2 नम्बर, कहिले दाङ, कहिले कहाँ के होइन, अनि तोसिमाजीहरूलाई पनि होइन त्यो अब ललितपुर होइन स्योर है झापा जाने कहाँ जाने होइन भनेको हामी त्यो अलिक त्यो तनावै थियो कि उम्मेदवारहरू त्यो एकदम त्यो अलिकति चिनिएका उम्मेदवारहरू, अलिक बलियो उम्मेदवारहरू र पार्टीभित्र राम्रो पहुँच भएको एक्सेस भएको उम्मेदवारहरू चाहिँ अलिकति तनाव थियो कि अब त यसपालि स्योर सर जितिने ठाउँ जानु पऱ्यो भन्ने खालको हिसाबमा।
हो, झापा जाने हो कि
तर पछि जब यो काठमाडौँको हकमा 3-4वटा सिट चाहिँ होल्डमा थियो क्षेत्रहरू, र 4-5जना साथीहरू म, विपिनजी, त्यसपछि यतातिर सस्मित, अनि यही 4-5जना चाहिँ हामी होल्डमा थियौँ, ठाउँ पनि होल्डमा, उम्मेदवार पनि होल्डमा।
हो,
अनि 4 नम्बर क्षेत्र चाहिँ अब 1 नम्बर लगभग अब मलाई पनि अब कसो भने अब रन्जुजीको केसमा अलरेडी समानुपातिकमा त्यो केही सर्टेन कुराहरूमा नामहरू तलमाथि, त्यो फेरि कसैले रङ इन्टेन्सनले होइन है, र धेरैले पनि के थियो भनेपछि अलिकति सेलिब्रिटी, अलिकति नाम चलेको, अलिकति केपेबल मान्छेहरू चाहिँ समानुपातिक किन प्रत्यक्षमा, तर रन्जुजीको त फेरि प्रेग्नेन्सी यो सबै कुराहरूले, तर उहाँको त्यो जुन हिम्मत आँट चाहिँ ल म चाहिँ प्रत्यक्ष भनिसकेपछि ठाउँ त काहीँ न काहीँ त त्यो गर्नु पऱ्यो भनेपछि अब उहाँको 5बाट थियो, त्यहाँ नभइसकेपछि अब अलिकति एक्सर्साइज भक्तपुर पनि थियो, तर अलिकति भनौँ न एक हिसाबले अब त्यो भनौँ न स्योर सर्ट भनौँ भनिसकेपछि एकमा त्यसरी चाहिँ भनौँ न एक हिसाबले त्यो हुने भइसकेपछि अब हाम्रो चाहिँ एक्सप्लोर अरू ठाउँमा भएपछि अब 4को हकमा चाहिँ कसो भनेपछि
नाम चारबाट त गगन थापा उठ्न सक्
गगन थापाको त्यही नै थियो, कोही पनि भनौँ न त्यो चाहिँ पोलिटिकल सुसाइड भन्ने थियो। अब नाम नलिउँ, अब एकदम चलेको, एकदमै चलेको मान्छे कसो भनेपछि प्राइम मिनिस्टरको क्यान्डिडेटसँग चाहिँ हुनेवाला फ्युचर प्राइम मिनिस्टर लड्नुपर्छ भन्ने खालको थियो। बालेनजीले झापा 5 लक भइसकेको थियो केपी ओलीको उसमा लड्ने नै भनेर होइन।
हो, लड्ने भनेर।
जेनजी जनआन्दोलनको 70तिर 76 जनाको जुन भनौँ त्यो एउटा बालेनलाई लागेको एउटा दोष पनि, श्रद्धाञ्जली पनि गएन, घाइते पनि भेटेन, के पनि के के थियो नि त होइन, अनेक थरी प्रधानमन्त्री बन भन्दाखेरि गएन होइन भन्ने खालको हिसाबमा त्यो त थियो नि त एउटा ठुलो आरोपहरू नै, जेनजीलाई मानेन, अपनत्व लिन भनेपछि। सो बालेनजीको चाहिँ एकदमै ब्लन्ट डिसिजन भन्छु मैले, the best decision, historic decision. हामीलाई पनि आत्या थियौँ होइन, 2 नम्बर छँदैछ नि, सोभिताजी उता जाने भएपछि 2 नम्बर स्योर सर, कम्तीमा चाहिँ हाम्रो प्राइम मिनिस्टर त जित्नु पऱ्यो नि त, अब प्राइम मिनिस्टरै जितेन भने त सिद्धियो नि त भन्ने खालको हिसाबमा।
त्यही त, काठमाडौँ 2 छँदैछ। हो
त्यसपछि महोत्तरीमा उहाँ जन्मे हुर्किएको ठाउँ होइन, अनि तर होइन उहाँको सुरुदेखि नै के थियो भनेपछि यो चाहिँ एउटा साँचो श्रद्धाञ्जली, यो अभियान जेनजी आन्दोलनलाई साँचो श्रद्धाञ्जली र हुनेवाला प्राइम मिनिस्टरलाई भइसकेको प्राइम मिनिस्टरलाई रोक्नुपर्छ भने त्यो कुनै रिभेन्ज र त्यसबाट होइन भन्ने एउटा स्टेटमेन्ट थियो, that was statement.
हो, झापा 5
र अर्को प्रचण्डजीको कुराहरूमा थियो। अनि प्रचण्डजीमा चाहिँ अब उहाँको चाहिँ कस्तो भनेपछि गोर्खाबाट
उहाँले सधैँ क्षेत्र परिवर्तन गरिराख्ने
5-6 ठाउँमा जानुभयो, अनि हामीले पनि एक्सप्लोर गरेका थियौँ। उहाँ गोर्खा गएपछि गोर्खाको पनि तयारी भयो, हामीले चाहिँ रवि दाई इक्जाम्पल होइन, अब प्राइम हाम्रो अब रवि दाई नै जानुपर्छ भन्ने खालको एक खालको। अनि त्यसपछि गोर्खाबाट पनि जानुभयो, त्यसपछि कतातिर उहाँ जाजरकोट पनि जानुभयो, त्यहाँ पनि एक्सप्लोर गऱ्यौँ। त्यसपछि अर्को ठाउँ, अब त्यसपछि उहाँ 5-6 ठाउँमा त्यो गइसकेपछि हामीले दिक्क लाग्यो कि त्यसो अब प्रचण्डको पछि लाग्न काम छैन भने छोडिदियौँ हामीले त्यसमा। अनि क्षेत्र नम्बर 4 अब प्राइम मिनिस्टरको क्यान्डिडेट गगन थापा, उहाँलाई फेरि रिभेन्ज केही भने नि अब त्यो काहीँ न काहीँ स्वर्णिम दाईको भने इक्जाम्पल या अरू कोही न कोही चाहिँ एकदम स्ट्रङ्गेस्ट क्यान्डिडेट चाहिँ जानुपर्छ भन्ने खालकोमा। तर त्यो ठाउँमा चाहिँ फेरि त्यो त पोलिटिकल सुसाइड होइन हुनसक्छ भन्ने खालकोमा कसैले पनि त्यो अलिकता त्यो आँट चाहिँ गर्नु भएन।
हुन सक्छ भन्ने थियो।
अनि हाम्रो फेरि के हो लिङ्गरिङ भइरहेको थियो यतातिर होइन, 5 गते 4 गते 5 गते तनाव के हो, साथीहरूले ल अब 1 नम्बरमा रन्जुजीको अलमोस्ट जस्तो भइसकेको थियो, अब हाम्रो चाहिँ डिफ्रेन्ट ठाउँमा एक्सप्लोर भइरहेको थियो। अनि 4मा चाहिँ प्रस्ताव 79मा पनि आएको मलाई फेरि 79मा आज म यो भनिदिन्छु,
त्यति बेला पनि उठ्नुहोस् भनेर आएको। हजुर,
त्यो बेलामा माफ गर्नु होला साथीहरू होइन, आज भन्नै भन्यो कसमा मलाई 79मै गणेशजी, म, कुमार बेन, रवि दाई हामीहरू बसेर त्यो चुनावको त्यो क्यान्डिडेसी डिक्लेयर गर्नुभन्दा अलिकति अगाडि, म त क्याम्पेन जेठ बिचबाट पार्टी खुल्नुभन्दा अगाडि सुरु गरिसकेको मान्छे, अचानक होइन त्यहाँ बेलामा चाहिँ त्यो कुमार दाईले पुकार तिमी स्योर सर्ट जित्छौ 4बाट उठ त्यतिखेर भन्नुभएको थियो कि त्यो बेलामा 79मा कुमार बेन दाईले। अनि म त्यो बेला त पुरा रिसाएर होइन दाईसँग, अनि उहाँ रवि दाईसँग रिसाएर भने एक हिसाबमा होइन कहाँ यस्तो लास्ट मिनटमा के हो कस्तो हो भन्ने खालको हिसाबमा त्यो डराएको होइन, आफ्नो त बेस बनाइसकेको नै। अनि 74 त्यो 79 पछि अब 82मा आउँदै गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू होइन लिङ्गरिङ भइरहेको थियो, कसैले पनि त्यो ठाउँमा जाने आँट गरेको थिएन। र 5 गतेको बेलुका जुन बेलामा गगन थापा स्टिल त्यहाँको क्यान्डिडेट हुनुहुन्थ्यो र राजन भट्टराईले चाहिँ त्यो ठाउँ छोडिसक्नु भएको थियो, उद्धव खरेलको त्यहाँ चर्चा भनेको नाम थियो अलरेडी भइसकेको थियो, टिकट सिकट साइन गर्ने भइसकेको थियो।
नाम थियो नोमिनेसनमा।
अनि कोही नजाने भइसकेपछि अब त्यो बेलुकाको कति 6 7 8 8 या 9 कति बजे क्विक डिसिसन के अति भयो, अब त डिसिसन नै गर्नुपर्छ भन्ने खालको हिसाबमा ल म 4 नम्बर जान्छु भनिसकेपछि रवि दाईसँग कुरा भयो, स्वर्णिम दाई पनि खुसी हुनुभयो, रवि दाई मैले पुकार भने हो नि त भन्ने खालको हिसाबमा एकदम दाई पनि एकदम खुसी। त्यसपछि त्यहाँनिर सोभिताजी, शिशिर दाई, तर फेरि यता बालेनसँग पनि हामीले कुरा गर्नुपर्ने होइन, त्यहाँ गणेशजीसँग ल के छ बालेनजीको के कुरा हो त, हाम्रो प्राइम मिनिस्टरको के हो, भोलिको दिनमा 4 नम्बर गाह्रो छ, म जान्छु, म कन्टेस्ट गर्छु, जित्छु पनि, त त्यसको लागि के हुन्छ कम्तीमा रवि दाई र बालेनजी चाहिँ क्याम्पेनको लागि चाहिँ आउनुपर्छ है, विशेष भूमिका खेल्नुपर्छ भनेपछि ल ओके डन भनेपछि विदिन 2 देखि 3 मिनट्समा एक त म आफैले पनि आँटेँ, आँटेपछि उहाँहरूले पनि अब 4मा कोही जान खोजेको थिएन, कोही पनि जान थिएन, नाम नलिउँ होइन, साथीहरू बरु आफ्नो आफ्नो गृह जिल्ला रोज्नुभयो होइन, आफ्नो पुर्खाको ठाउँ रोज्नुभयो, गाउँ रोज्नुभयो, जानुभयो होइन।
हो,
अनि त्यसरी चाहिँ भएको थियो इन्ट्रेस्टिङ। अनि मलाई अझै पनि त्यो दाइले, रवि दाइले दिएको एउटा दृष्टिकोण चाहिँ अझै पनि के मनपर्छ भने हामी लड्न आएको हो, यो चुनाव मिसन 84 भनेर हाम्रो लागि त मिसन 84 भनेर नि त राजसभाको लागि त यो आन्दोलन अभियान र यो चुनाव चाहिँ जेनजीको है पुकार, र तिमी आफैले त्यो वार्ता गरेर ल्याइसकेपछि अब त्यसमा सर्टेन कम्प्रोमाइजेस र त हुन्छ, हामीले पोजिसनिङ चाहिँ लिनुहुन्न है भनेको फर्म भएर र एकदम अडिग भएर भनौँ न जिद्दी गरेर चाहिँ नबस्नु है भन्ने खालको हिसाबमा त्यसले चाहिँ एकदमै ल लिडर भने लिडर होइन, उहाँले प्रधानमन्त्री त त्याग्नु भयो होइन त।
यही ठाउँ हुनुपर्छ भनेर हो नि।
किनभने जस्तै इक्जाम्पल रासोपा मात्रै भइदिएको भए त हामी 21को सट्टामा त त्यतिखेर 40 50 60 सिट त म्याजिकल नम्बर त आउँथ्यो नि त,
त्यस्तो अवस्थामा त रवि लामिछाने स्वतः प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो
स्वतः प्रधान थियो। भनेको उहाँले भनेको कुरा अहिले पनि जस्तै धेरै ठाउँमा उहाँले त्यो भनेको कुराहरूमा अहिले रिलेट हुन्छ कि यो चुनाव, यो अभियान, यो जेनजी आन्दोलन र यसले ल्याएको उपलब्धि भनेको चाहिँ एउटा चुनावको लागि, एउटा पुस्ताको लागि भनेपछि दाइले त त्यत्रो त्याग गर्नुभयो, एउटा नेताले त त्यत्रो त्याग गर्नुभयो होइन, स्योर सर आइसकेको अगाडिको भनेपछि त्यसमा त हामीले साथ दिनुपर्छ भनेर त्यो अडान चाहिँ छोडेको त्यति बेला चाहिँ। यो होल चिजको प्रोसेस आज भने होइन, अब यसमा अब कुमार दाई, गणेशजी जति पनि साथीहरू हुन्छ। सो 79मै मलाई क्षेत्र नम्बर 4मा चाहिँ प्रोजेक्ट चाहिँ गरिएको थियो।
गरिएको थियो। अन्तिममा चाहिँ त्यहाँ रासोपाले क्यान्डिडेसी दिएन।
हो
अब तपाईँको सम्बन्धको कुराकानी गरौँ न। रासोपाका सभापति रवि लामिछानेसँग तपाईँको सम्बन्ध कस्तो छ? उहाँले तपाईँसँग के भन्नुहुन्छ? तपाईँलाई उहाँको व्यक्तित्व कस्तो लाग्छ? अनि प्रधानमन्त्रीका उम्मेदवार आजसम्मलाई अब केही दिनमै प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह, तपाईँसँग त उहाँको पनि पुरानो चिनजान होला, कस्तो छ उहाँहरू दुईजनाको क्यारेक्टर कस्तो छ, तपाईँको सम्बन्ध कस्तो छ?
छ मेरो अलि बढी रवि दाईसँगै अब भनौँ न एउटै अब 3 वर्षसम्म सँगै भएको हुनाले त्यो कुनै नेता र होइन अर्को नेताको बिचमा हुनुपर्ने सम्बन्धभन्दा पनि एकदमै सौहार्दपूर्ण एउटा दाजुभाइकै सम्बन्ध र एउटा विश्वासको सम्बन्ध छ। कति मान्छेले भने विवेकशील अभियानबाट आएको मान्छे होइन, अब त्यो त्यति बेला प्रतिशोध हामीलाई पो थाहा छ त होइन, तर बाहिरको मान्छेले त मिडिया सबैले गर्दाखेरि त अझै पनि उहाँलाई होइन अनेक थरी थियो होइन, यो यसरी बिगारेको आएको हुने। सो एउटा विश्वासको सम्बन्ध छ। त्यो क्षेत्र नम्बर 1मा 79मा पहिलो उम्मेदवार, आधिकारिक उम्मेदवार हुँदै गर्दाखेरि त्यो एक सर्टमै भने जस्तो हुन्छ नि, हामी बस्यौँ यताउता भयो, दाइले कन्भिन्स गर्नुभयो, फेरि कन्भिन्सिङ एज अ लिडरको रूपमा है, फेरि त्यो चाहिँ म मान्छु। अस्तिको जुन कन्भिन्सिङ पावर त्यो फेरि त्यो जालझेल दायाँ बायाँ गरेर होइन, कन्भिन्सै गर्ने, मनदेखि नै कन्भिन्स गर्ने।
कन्भिन्सिङ पावर छ,
सो उहाँले त्यो 1.5 घन्टामा हो कि उहाँले 1.5 घन्टा हामी बस्यौँ, बसिसकेपछि त्यो होल चिजमा म उम्मेदवार मात्र होइन कि मसँगैको अभियानको सबै साथी लिएर आउँछु भन्ने खालको उहाँले त्यो कन्भिन्स गर्नुभयो कि। सो त्यो के भयो त विश्वासको सम्बन्ध। सो रवि दाईसँग विश्वासको सम्बन्ध छ र उहाँले पनि कम्तीमा पुकारले गलत चाहिँ गर्दैन है भन्ने खालकोमा त्यो अन्डरस्ट्यान्डिङबाट चलेको छ। हामी त्यो महिनौ दिनसम्म हाम्रो कन्भर्सेसन हुँदैन, फोन हुँदैन, केही पनि हुँदैन। त्यो के हो त रवि दाईले गलत गर्दैन, जे गर्छ अभियानको लागि चाहिँ राम्रो गर्नुहुन्छ। र उहाँले पनि ट्रस्ट एकदमै, पुकारले जे गर्छ, जे बोल्छ, जे अगाडि लिन्छ त्यो फुल ट्रस्ट।
तपाईँलाई पनि ट्रस्ट छ
वार्तामा पनि त्यही नै भयो। नत्र यत्रो ठुलो जिम्मेवारी त्यो पनि फेरि कसो भन्छ मेरो शर्तमा मैले राख्ने भनौँ न एज अ संयोजकको रूपमा म मान्छे चाहिँ चुन्छु भन्ने खालको हिसाबमा भनेपछि उहाँले ट्रस्ट गर्नुभयो, दिनुभयो। हामी गयौँ, एक ठाउँमा फाउन्डेसन बिल भयो, त्यसपछि निर्णायक तहमा स्वर्णिम दाईको नेतृत्वमा शिशिर दाई र तोसिमाजीहरूले त्यसलाई त ब्रेक थ्रु गर्नुभयो। र अहिलेको केसमा पनि हेर्नुभयो भने जस्तै अस्ति भर्खर मन्त्रीको लाइनको यो त्यो छ नि त अनेक थरी नेताहरूको धाउने यो त्योहरूमा 28-30 मिनटको जुन दाइले त्यो दिनुभएको, मान्छेले सोधे कस्तो लाग्यो, कडा भयो, कहाँ कडा, अझै यो त कम हो, योभन्दा बढी हुनुपर्छ, नरम भयो योभन्दा बढी हुनुपर्छ।
हो, यो नरम भयो।
अनि त्यसो त्यो ट्युनिङ के त्यो दाइ हाम्रो त्यो ट्युनिङहरू मिल्छ। र एउटा अभियानप्रतिको जुन एउटा लगाव, त्यो प्यासन, सायद सम्भवतः रवि दाइले यो 12-15 महिना जुन प्रतिशोधपूर्ण जुन खालको एउटा त्यो कारागार जीवन र त्यसपछि बाहिर निस्किसकेपछि देश दौडामा लाखौँ मान्छेसँग 1 to 1 touch गरेर आइसकेपछि सायद त्यो 79मा चौथो दल हुँदै गर्दाखेरिको भन्दा पनि जुन जिम्मेवारी एउटा त आएको प्रधानमन्त्री पनि बालेनप्रतिको आफैभन्दा बढी विश्वास भएर बालेनले देश बनाउँछ भन्ने यतिकै भनेको होइन, त्यो विश्वासै भएर के बालेनप्रतिको विश्वास, उहाँले गरेको इमान्दारी, कम बोल्नुहुन्छ तर काम गर्नुहुन्छ भन्ने खालको त्यो विश्वासको हिसाबले। सो मेरो पनि बालेनजीसँगको बरु हामीमा अलिकति डिप्लोमेटिक यताउता भएर कम्प्रोमाइज त होइन, हामीले कति त्यो डिप्लोमेटिकली मिलाउने कुराहरूमा हामी वार्ता गर्दै गर्दाखेरि हुन्छ नि त कहिलेकाहीँ लेनदेन यो त्यो कुराहरूमा तर बालेनजीमा चाहिँ त्यो हुँदैन भने रवि दाईको पनि विश्वास, मेरो पनि विश्वास, यो होल चिज चाहिँ विश्वासमा टिकेको छ।
तपाईँले विश्वास भन्नुभयो, तपाईँले बालेनजीलाई चाहिँ कहिले भेट्नु भयो? तपाईँले त विवेकशीलको अभियानदेखि नै उहाँलाई चिन्नुहुन्छ नि होइन?
हो,
कस्तो व्यक्तित्व हुनुहुन्छ? किनभने धेरै मान्छेका लागि चाहिँ बालेनजी अहिले पनि मिस्टेरियस हुनुहुन्छ, मिथिकल क्यारेक्टर जस्तो हुनुहुन्छ।
मिस्टिरियस, मिस्ट्री।
सो तपाईँले देख्दाखेरि चाहिँ उहाँको काम गर्ने शैली कस्तो छ? हामीले प्रधानमन्त्रीको रूपमा भविष्यमा देख्ने शैली कस्तो भेटिन्छ?
मान्छेहरूले अब भन्दै गर्दाखेरि चाहिँ कम बोल्छ, भेट्दैन होइन, अनेक थरी के के हुन्छ। त्यसमा मैले साथीहरूलाई भन्छु कि त्यो बालेनजीको अप्रोच मलाई एउटा मनपर्ने, तपाईँलाई मान्छे चाहियो कि काम चाहियो? तपाईँलाई मान्छे चाहियो कि काम चाहियो? भनेपछि अभियसली काम चाहिएको,
कामैले भेट्छ मान्छे,
कामैले भेट्छ। भनेपछि काम भएपछि मान्छे किन भेटिराख्नु पऱ्यो? इक्जाम्पल है। तर त्योसँगै फेरि बिचमा त्यसलाई चाहिँ त्यो चिरेको एउटा एउटा इन्सिडेन्टहरू छ। जस्तै उहाँ त जस्तै देश दौडामा जानुभयो, सबै ठाउँमा जानुभयो, इन्ट्रेक्ट गर्नुभयो होइन, मान्छेहरूको सवाल जवाफमै उत्रिनु भयो, मान्छेहरूले सोधेको आम नागरिकको उठाएको मुद्दाहरू जस्तै झापामा सुकुम्बासीहरूको घर घरमा गएर, राजवंशीको घरहरूमा गएर होइन, देश दौडामा सुदूरपश्चिम सबै ठाउँहरूमा गएर, सुर्खेत, नेपालगञ्ज, मधेस, मान्छे के हो के भन्थ्यो होइन। सो त्यसले गर्दाखेरि के हो, अब भलै अब तपाईँहरूकै उसमा आएको रिपोर्टमा होल उसमा 27 कि 28 मिनट बोल्नु भएको छ भने, तर काम भनौँ न एक हिसाबले कामको हिसाबले इन्सपायर गर्ने हिसाबले होइन उहाँले गरिराख्नु भएको छ। सो व्यक्तिको रूपमा हामीलाई के सजिलो भएको छ भनेपछि बोल्नुपर्ने बुझाउनु पर्ने ठाउँमा त्यो वरदानै पाएर कलाकै हिसाबले यता रवि दाई हुनुहुन्छ, we are very happy. अस्तिको स्पिचबाट त त्यो मच्योरिटी, त्यो एउटा भनौँ न एउटा नेतृत्वमा हुनुपर्ने गुण र एउटा होल टिमलाई बाँधेर लग्ने एउटा एउटा डिरेक्सन दिनेमा जुन अस्तिको 28 तपाईँहरूकै एउटा कति मिलियन 2-3 मिलियन भ्युज नै गएको थियो होइन त्यो लाइभमा। सो त्यहाँनिर हुनुहुन्छ। र अर्को काम गर्ने, हामीले साथीहरूलाई सबैलाई बुझाउँदैन कि किन हामीले यो त जो बालेन बोल्नुहुन्न, कम इन्ट्रेक्ट गर्नुहुन्छ, रिजल्ट दिइराख्नु भएको छ त हामीले ठिक छ त, उहाँले बिगार्नु त केही पनि भएको छैन नि त। र अर्को सम्बन्ध जोड्ने छ भने हामी छौँ त, रवि दाई हुनुहुन्छ नि त होइन, let's see यो अगाडि कसरी बढ्छ, त्यसलाई विश्वास गरौँ, त्यो अप्रोचलाई विश्वास गरौँ। जुन मान्छे जस्तै फर इक्जाम्पल अब रवि दाईलाई अब तपाईँ चुप लाएर मात्र बस्नु भने मिल्दैन नि त फेरि। अब म यो मान्छेहरूसँग घुलमिल हुने, वार्ता गर्ने, कोअर्डिनेसन गर्ने, मलाई होइन तपाईँले अर्कैतिर चुप लाएर बस्नु त म सक्छु त सक्दिनँ, म सफोकेसन हुन्छ मलाई, मेरो त्यो नेचरै होइन नि त। त्यसले गर्दाखेरि त्यसलाई एक्सेप्ट गरौँ होइन। उहाँले त्यो गर्दै गर्दाखेरि बिगार्नु भएन, यता बोल्दै गर्दाखेरि बिगार्नु भएन, यता नबोल्दै गर्दा बिगार्नु भएन। भनेपछि दुवैबाट सप्रेर जान्छ भने त त्यसले रिजल्ट दिइरहेछ भनेपछि, त्यसले इन्सपायर गरिरहेको छ, त्यसले कामहरूलाई एउटा डिरेक्सन दिइरहेको छ भने चाहिँ why not भनेपछि बालेन जस्तो हुनुहुन्छ त्यस्तै रहनु दिउँ। उहाँबाट एकदमै धेरै एक्सपेक्टेसन कस्तो भनेपछि ए अब इमेजिन अब प्रधानमन्त्रीको रूपमा जस्तै अहिले म क्षेत्र नम्बर 4 मा धन्यवाद सँगसँगै गुनासो सङ्कलनमा चाहिँ म हरेक दिन बिहान दिनको 3 घन्टा मिनिमम पनि 3 घन्टा चाहिँ म त्यसरी कनेक्ट भइरहेको छु होइन।
पुगिराख्नु भएको छ,
बिफोर यो संसद सुरु हुनुभन्दा अगाडि, पढाइ लेखाइमा जानुभन्दा अगाडि उहाँहरूसँग चाहिँ कम्तीमा अब 3 दिनपछि त्यो 12वटा वडाको अलमोस्ट त्यो एउटा क्याम्पेन चाहिँ सकिन्छ। इमेजिन बालेनजीले त्यही कामहरू 77 जिल्लामा 165 निर्वाचन क्षेत्रमा केही पनि होइन, त्यो एउटा निर्वाचन क्षेत्रमा 3 ठाउँ मात्र गएर त्यो कार्यक्रम गएर बोल्ने खालको भने के हुन्छ, काम हुन्छ त? सम्भवै छैन नि त।
सम्भवै छैन।
सो त्यसले गर्दाखेरि हामीले साथीहरूलाई पनि बुझाइरहेछौँ, हामी आफै पनि बुझिरहेछौँ, यसले काम गरिरहेको छ भनेपछि यसलाई नै काम गर्न दिउँ, यही अप्रोच काम गर्न दिउँ। भोलिको दिनमा निड, त्यो नेसेसिटी, अब अभियसली संसदमा गएर त उहाँले सम्बोधन गर्नै पर्छ, गर्नुहुन्छ, मिनिमम बेसिक रिक्वायरमेन्ट जे कुरा छ त्यो गर्नुहुन्छ। त्यो बोल्दै नबोल्ने त होइन नि त। अब कुटनीतिक नियोगहरूदेखि लिएर अब मोदीजी हुनुहुन्छ होला, सी जिनपिङ हुन्छ होला, ट्रम्प हुन्छ, जो पनि हुन्छ होला, कम्युनिकेसन त गर्नै पर्ने, मिनिमम बेसिक त गर्नुहुन्छ।
कम्युनिकेसन गर्नु पर्यो। अब अन्तिम अन्तिममा अब तपाईँ इलेक्टेड हुनुभएको छ होइन, चौथो प्रयास भनौँ न, तपाईँलाई सांसद भएर चाहिँ के काम गर्न मन छ?
हजुर हजुर हजुर।
सांसद भएर के कुरामा योगदान गर्न पाए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
यो 5 वर्षमा म आफै पनि एकाडेमिक ब्याकग्राउन्ड भएको हुनाले लगभग 2007देखि पढाउन थालेको, पढ्न पनि थालेको, पढाइ छोडेको छैन। मेरो मन, म अहिले PhD social work and development
अहिले के पढ्दै हुनुहुन्छ? कुन युनिभर्सिटीबाट?
टियुबाट,
टियुबाट।
त्यो कम्प्लिट हुन बाँकी छ। आजीवन पढ्न पाऊँ भन्ने हो। र त्यो पढाउँदै गर्दाखेरि र पढाउने र पढ्दै गर्दाखेरि चाहिँ यो हामीले एजुकेसन सिस्टमलाई म्यासिभली चेन्ज गर्न सक्यौँ, ट्रान्सफर्म गर्न सक्यौँ। प्रारम्भिक बाल विकासदेखि नै हामीले त्यसको सिलेबसहरू कन्टेक्सुलाइज गरेर, मैले जहिले पनि भन्दै गरेको शिक्षा चाहिँ सिपसँग जोडिनुपर्छ, त्यो सिपले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नुपर्छ र त्यो चाहिँ एउटा इकोसिस्टममा मास प्रोडक्सनसँग जोड्नुपर्छ भन्ने खालको त्यो मान्यताबाट पनि आएको। र 2010मा त्यो शिखरापुर सस्टेन फार्म स्कुल लेखेर फर्पिङमा 2010मा म थर्ड इयरको स्टुडेन्ट हुँदै गर्दाखेरि हामीले लेखेको प्रोजेक्ट अहिले अब स्टिल अनगोइङ, जहाँ हाम्रो विद्यार्थीहरू बिहान पढ्नुहुन्छ, दिउँसो आफ्नै त्यो फार्म काम गर्नुहुन्छ, मल्टिपल ठाउँहरूमा तपाईँको सिपहरू सिक्नुहुन्छ, अडिटदेखि लिएर कृषि फर्मदेखि लिएर त्यहाँको भनौँ न एक खालको लोकसेवा आयोगको तयारीदेखि लिएर बाहिरबाट आएको स्टुडेन्ट एक्सचेन्जको प्रोग्रामहरूदेखि लिएर। सो उहाँले सिप पढि पनि राख्नु भएको छ, फर्मल डिग्री पनि लिइराख्नु भएको छ, त्यहीँ गएर त्यो फार्मिङमा त्यो होस्टेलमै बसेर सिप पनि सिकिराख्नु भएको छ, उत्पादन पनि गरिराख्नु भएको छ र आफ्नो गाउँमा फर्केर जाँदै गर्दाखेरि चाहिँ त्यो सिपलाई चाहिँ मास प्रोडक्सन जोडिराख्नु भएको छ। र अहिले 2010देखिको त्यो प्रोजेक्टमा अलमोस्ट सयौँ विद्यार्थीहरू गइसक्नु भएको छ, ग्रेजुएट भइसक्नु भएको छ र आफ्नै गाउँघरमा उहाँहरू विदेश जानुको सट्टामा आफ्नै ठाउँमा काम गरिराख्नु भएको छ। सो मेरो मनदेखि त्यो मेरो टिम जो आउँछ त्यो शिक्षामा आमूल परिवर्तनको एउटा कुराहरू हो। र अर्को जुन एउटा नेपालमा भ्रष्टाचार किन हुन्छ, कर्मचारीहरूदेखि लिएर कति मान्छेहरू चाहिँ किन गर्छ भनेपछि हामीले शिक्षा, स्वास्थ्य र महँगी यो तिनवटा कुरामा हाम्रो कार्यकालमा चाहिँ जस्तै बालेनजी प्रधानमन्त्री हुँदै गर्दाखेरि योभन्दा अगाडि मेयरको रूपमा जसरी काठमाडौँमा अहिले म हेड अफ डिपार्टमेन्ट भएको कलेजमा पढाउने टिचरहरूले आफ्नो छोराछोरीहरूलाई जुन बोर्डिङ स्कुलमा राख्नुहुन्थ्यो महिनाको 20, 25, 30 हजारबाट, त्यो निकालेर रत्न राज्यमा त्यो पनि कम्पिटिसनबाट होइन जाने बन्यो नि त होइन, रत्नराज्य स्कुलमा होइन, अनि त्यसै दरबार स्कुलमा अहिले त कम्पिटिसन हुन्छ नि त होइन, जसरी सेन्ट जेभियर्स अरूहरूमा चाहिँ नाम निकाल्नको लागि चाहिँ भनसुन गर्नुपर्ने स्थिति चाहिँ अहिले ठ्याक्कै के छ, काठमाडौँ महानगरपालिकाको अधिकांश स्कुलहरूमा 100% स्मार्ट बोर्ड, 20-30वटा तपाईँको करिकुलमसँग भन्दा बाहेकको अल्टरनेटिभहरू सिक्ने, 8 क्लासदेखि नै सिप सिक्ने होइन, त्यसपछि बुक फ्री फ्राइडे लगायतको इमेजिन त्यो कुराहरू महिनाको 1500देखि बढीमा 2000बाट कुनै पनि परिवारले आफ्नो विद्यार्थी आफ्नो छोराछोरीलाई पढाउनु पर्ने वातावरण चाहिँ 753 पालिकामा त्यो पुर्याउने एउटा त्यसमा काम गर्न मन छ।
पुरानो मानिसहरूको रत्नराज्य स्कुलमा
स्वास्थ्यमा 10,000 जस्तै वीर हस्पिटल त फ्री कतिवटा फ्री हुन्छ, तर काठमाडौँमा बस्ने यो सबै चिजहरू अब तपाईँलाई अपरेसन यताउताको लागि मिनिमम 10,000 चाहिन्छ भनेपछि मान्छेहरू मृत्यु बोकेर जानुहुन्छ कि गाउँ फर्किनुहुन्छ, किन उहाँहरूसँग 10,000 पनि हुँदैन। सो शिक्षामा, स्वास्थ्यमा र अर्को काभ्रे हाम्रै उत्पादन वरिपरि भइरहेको ठाउँहरूबाट चाहिँ 25 रुपियाँमा उत्पादन भएको कुराहरू सहरमा तपाईँ हाम्रो भान्सामा पुग्दै गर्दाखेरि चाहिँ 180सम्म हुन्छ त्यो बिचौलियाहरू। यतिमा काम एकदमै बढी काम गर्न मन छ। भ्रष्टाचारमा शून्य सहनशीलता, 22 वर्षको होल पिरियडमा त्यो जिरो टोलरेन्स र अब बन्ने जुन जति पनि कानुनहरू छ त्यसको निर्मम कार्यान्वयन चाहिँ फेरि हामीले के गर्छौँ त आफ्नैबाट सुरु गर्छौँ। अब बन्ने मन्त्री परिषदमा जो पनि मन्त्री जान्छ थोरै पनि तलमाथि भयो, सांसदहरूमा थोरै पनि तलमाथि, हामीलाई थाहा ढिलो होला तर जुन दिन थाहा पाउँछौँ 7 दिनमै मन्त्री तान्न सक्ने हैसियत चाहिँ हामीमा छ। 7 दिन है फेरि साथीहरू जो जो बन्नुहुन्छ है, हामी बन्यौँ पनि हामीलाई त्यसो गल्ती गर्दा र त्यसको प्रमाण के फेरि गल्ती गर्दा फेरि अब अनेक थरी हुन्छ नि त, प्रमाण एकदमै स्पष्ट रूपमा प्रमाण भेटेको दिनमा त्यो सांसद होस् त्यो मन्त्री नै किन नहोस् 7 दिन पनि टिक्दैन।
गल्ती गर्दा
त्यो चाहिँ कमिटमेन्ट हो।
मैले तपाईँलाई सोधेको चाहिँ यो हाम्रो पार्लियामेन्टमा चाहिँ विभिन्न खालका मान्छेहरू आउनुहुन्छ नि त, अनि कसको फोकस केमा हुँदो रहेछ भनेर हो। यो गोर्खा एकबाट निर्वाचित सांसद सुदन गुरुङले चाहिँ म चाहिँ तलब भत्ता लिन्न, गाडी पनि चढ्दिनँ भनेर भन्नुभयो। सांसदलाई गाडी सुविधा त हुँदैन। तपाईँलाई चाहिँ के लाग्छ, सांसदले तलब भत्ता लिनुहुन्छ हुँदैन, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यस्तो फेरि सुदनजीले भनेको फेरि कस्तो भनेपछि उहाँले लिनुहुन्छ तर त्यसलाई चाहिँ अरूलाई सहयोग गर्नुहुन्छ भन्ने खालको है।
अनि त्यसपछि सहयोग गर्नुहुन्छ,
त्यो फेरि त्यो मिडियामा धेरै एकदमै कसो भने मेरो एकदम स्पष्ट लाइन छ, सरकारी जुन सुविधाहरू छ त्यो किन सुविधा तपाईँले भनेपछि तपाईँको काम त फेरि नीति नियम बनाउनु पर्ने होला, अब पढ्नुपर्ने होला, एक्टिभ लाग्नु पर्यो।
हो, एक्टिभली लाग्नु पर्यो त्यो काममा।
तपाईँको काम भनेको नीति निर्माण गर्ने हो नि त। आज तपाईँले राम्रोसँग अध्ययन, अनुसन्धान, कम्पेरिटिभ एनालाइसिस, शिक्षामा जस्तो अघि मैले भने नि, शिक्षा सिपसँग, इम्प्लोइमेन्टसँग र उत्पादनसँग जोड्नलाई त तपाईँको केस स्टडी चाहियो नि त संसारभरि। जस्तै अहिले हामीले इ गभर्नेन्सको कुरा गरिरहेको छौँ, डिजिटल गभर्नेन्सको कुरा गरिरहेको छौँ। वर्ल्डको बेस्ट सिनेरियो अहिले इस्टोनिया भन्ने ठाउँमा छ। त्यो ठाउँसम्म पुग्नलाई हामीले के गर्नु त, हामी स्टडी गर्नु पर्ला नि त। त्यसको लागि टाइम चाहियो। यहाँ गएर नमस्ते गर्दै ढोक्दै या भनौँ न एक हिसाबले त पुरै मिडियाबाजी गर्दै त पुग्दैन होला, टाइमै चाहिन्छ। त्यो टाइम के हो त, त्यो टाइम गर्दा तपाईँले त अरू चिजहरूमा टाइम दिन पाउनुहुन्न नि त। भनेपछि सरकारले दिएको सेवा सुविधा यो के को लागि हो त, त्यो नागरिकको लागि हो कि तपाईँको लागि होइन।
डेलिभरी गर्नका लागि तपाईँलाई रेडी बनाउनलाई
रेडी बनाउनको लागि चाहिँ के हुन्छ, तपाईँलाई सहज बनाइदिनको लागि चाहिँ मिनिमम बेसिक सबै त्यसले पुग्दैन फेरि मिनिमम बेसिक। सो that के हुन्छ, तपाईँले कोहीसँग भ्रष्टाचारीबाट, कोही दलालबाट, कोही माफियाबाट होइन, तपाईँले यतातिर चाहिँ 60-70 हजार जो जति आउँछ त्यो चाहिँ नलिने, अनि अर्को अन्डर टेबल चाहिँ 2-3 लाख रुपियाँ अनि भ्रष्टाचार, त्यो त के हो, लिनुपर्छ। जेनजी भाइ बहिनीहरू आउनु भएको छ, सांसदजीहरू आउनु भएको छ, जसले भर्खर पढि पनि राख्नु भएको छ। अब इमेजिन उहाँ कलेज फी तिर्नु पऱ्यो होइन।
उहाँलाई त कलेज फी नै तिर्नु पर्यो नि,
मिनिमम बेसिक भनेको तपाईँले कुनै भनौँ न कसैबाट चाहिँ लिनु नपरोस्, अन्डर टेबल डिल गर्नु नपरोस् भने सो लिनै पर्छ। पार्टीले निर्णय नै गर्ने हो, निर्णय गरेर कसैले लिन्न भनेपछि त्यहाँ question mark, big question mark,
किन लिन्न भन्यो, कहाँबाट कमाएर बाँच्छ?
किन लिन्न भने र कहाँ बाँचिराख्नु भएको छ भनेपछि त्यो त बिग क्वेसन हुन्छ। फेरि
फेरि हाम्रो सांसदहरूलाई ठुलो सेवा सुविधा नै छैन, मैले भनिहालेँ गाडी सुविधा छैन, एउटा ल्यापटप दिँदैन होइन, तपाईँको उसका लागि कुनै कार्यालय छैन होइन।
दिँदैन हो, छैन।
सो उसका लागि दिने भनेको हाम्रो तर्फबाट
मैले एकदम यसमा योभन्दा अगाडिको सरकारले गरेको जस्तै म अब स्वकीय सचिव हटाउने होइन, त्यो त त्यो दिनैपर्छ, हेर्नुहोस् त्यो हुनुपर्छ भन्ने।
स्वकीय सचिव हटाइयो,
मैले त जुन टाइम मैले पढ्ने त भोलिको दिनमा कम्युनिकेट गर्नको लागि पनि त मैले 24 घन्टा फोन कम्युनिकेट गर्नेदेखि लिएर सेड्युलिङ यो कुराहरू म त अब अहिले मेरै क्षेत्रमा दिनको तपाईँको 400-500 भन्दा बढी फोन आउँछ। त्यो मेसेज रिप्लाई गर्न नपाएको एक हप्ता भइसकेको छ। त्यहाँ त कति इम्पोर्टेन्ट कुराहरू जस्तै इमेल होइन, मान्छेहरूले यस्तो राम्रो राम्रो डकुमेन्टहरू, अघि मैले इस्टोनियाको कुरा गरेँ नि त, म दोस्रो दिन घर दैलो भनेको धन्यवाद दिने बेलामा युवाहरू आएर आइटीमा दाइ तपाईँको उसमा चाहिँ पार्टीको पनि तपाईँकोमा चाहिँ डिजिटल र इ गभर्नेन्स छ भनेर 500 पेजको 4वटा डकुमेन्ट लिएर आउनुभयो कि, अनि इमेल पनि गरिदिएको छु दाइ, त्यो अब नेक्स्ट टाइम आउँदाखेरि तपाईँ पढेर आउनु होला, हामी तपाईँको क्वेसन एन्सर गर्छौँ, अनि यो साँच्चै हुन्छ भने तपाईँले पढ्नु चाहिँ पर्छ भने त्यसरी आइराख्नु छ युवाहरू।
हो
अनि तर के हुन्छ, मैले एक्लैले त भ्याउँदैन नि त, भने स्वकीय सचिव या के हुन्छ हामीलाई सपोर्ट सिस्टम हो नि त यो, हामीलाई मलाई सुविधा गराउनलाई राम्रो गर्नलाई होइन, मलाई चाहिँ तपाईँको त्यो के के भनौँ न के के पर्सनल कामको लागि होइन नि त, त्यो सहजीकरण गर्नको लागि, सहज बनाउनुको लागि, सो that मेरो फुल टाइम चाहिँ नागरिकसँग जोडेको मुद्दा विषय उठान गर्नको लागि, अध्ययन गर्नको लागि, कम्प्युटर एनालाइसिस गर्नको लागि चाहिँ म्याक्सिमम् टाइम चाहिँ त्यहाँ जाओस् भन्नको लागि। त्यसले गर्दाखेरि योभन्दा अगाडि गरेको सरकारले म धन्यवाद दिन चाहन्छु ओम प्रकाश सरलाई, जोसँग अब जो हिजोको दिनमा हाम्रो सहकर्मी सहयात्री पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ भनेको तपाईँले चाहिँ लिनुहोस् है, यो चाहिँ भोलिको दिनमा चाहिँ एउटा पपुलिस्ट जस्तो भएर म सेवा सुविधा लिन्न दिन्छु, यो गर्छु, दान गर्छु, त्यो होइन। त्यो दान गर्छु भन्ने बित्तिकै एउटा यसो हेर्दाखेरि ओहो कस्तो खतरा जस्तो लाग्छ, तर इमेजिन गर्नुहोस् त, मैले महिनाको त्यो सरकारले दिएको सुविधा जुन सहज जनताकै लागि नागरिकको लागि चाहिँ दिएको सुविधा उहाँको काम गर्नु चाहिँ मैले त्यो पनि स्किप गरेँ, 40-45 हजार स्वकीयको लागि आउने र अर्को 60-70 हजार भनेको मैले 1,10,000 इक्जाम्पल लिन्न भने त्यो मेरो 1,10,000 त्यो स्रोत चाहिँ मेरो कहाँबाट आउँछ त? फेरि मैले आफ्नो छोरीलाई उसको फिसबाट काट्नुपर्ने हुन्छ, मेरो घर खर्चबाट काट्नुपर्ने हुन्छ, घर त चल्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ, त्यो जो मान्छेहरू मलाई अन्डर टेबलबाट मसँग डिल गर्न खोज्छन् मैले उनीहरूको कुरा सुन्नुपर्ने हुन्छ, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
कम्प्रोमाइज गर्नुपर्ने हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो कम्प्रोमाइज पनि नहोस् र फुल फोकस होस् भन्नको लागि चाहिँ त्यो सुविधाहरू राम्रैसँग लिने, त्यसको मिसयुज गर्ने होइन, र फोकस चाहिँ के गर्नु पऱ्यो, तपाईँले त्यो दिए बापत चाहिँ तपाईँले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ। फेरि अब यो सुविधा पनि लिने, त्यसपछि 10 ठाउँमा गएर भेट्दै जाने, रिबन काट्दै जाने, कहाँ कहाँ जाने, अनेक थरी त्यो चाहिँ गर्नु भएन। फेरि
अब रासोपाले योचोटि झन्डै झन्डै 2/3 मत प्राप्त गरेको छ होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा रासोपाले विगतदेखि उठाउँदै पनि आएको छ यो पार्टीले।
हो,
अब यसपटक हर्क साम्पाङको पार्टी पनि प्रत्यक्ष निर्वाचित होइन कार्यकारीको पक्षमा छ, भलै उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, सरकारको प्राथमिकता संविधान संशोधन गर्नेमा प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनेमा हुनुपर्छ कि डेलिभरीमा हुनुपर्छ कि खास सरकारको फोकस कता हुनुपर्छ? अब बन्ने नयाँ सरकारको फोकस
हामीले बाचापत्रमा करारपत्रमा लेखेका कतिवटा कुराहरू छ, 100 बुँदे, त्यसमा हामी इमान्दार हुनुपर्छ, हामी कर्तव्यनिष्ठ हुनुपर्छ। नागरिकहरूलाई पनि, मत लगानीकर्ताहरू, मतदाता भन्दा मत लगानीकर्ताहरूलाई पनि हामीले स्पष्ट रूपमा हरेक ठाउँमा हरेक ठाउँमा गएर हामी यो गर्छौँ भनिरहेको छौँ। त्यसले गर्दाखेरि हामीले लेखेको कुराहरूमा हामी प्रतिबद्ध हुनुपर्छ। तर डेलिभरी, सुशासन, व्यवस्था परिवर्तनपछि अब अवस्था परिवर्तन हो नि त। फेरि पनि हामी कतिवटा कुराहरूमा अल्झिन थाल्यौँ, जस्तै कतिवटा संविधानसँग जोडेको कतिवटा लामो समय सङ्घर्ष गरेर आएका उपलब्धिहरू, त्यसलाई रक्षा गर्नको लागि अगाडि बढ्नुपर्छ। र यो प्रत्यक्ष निर्वाचित कार्यकारीसँग जोड्ने मेरो आफ्नो पर्सनल एउटा पार्टीले लिएको लाइन पनि छँदैछ, त्यसमा नै अगाडि बढ्नुपर्ने हो। तर त्यसका केही कुराहरू फन्डामेन्टल्सहरूमा हामी एक्सप्लोर गर्नुपर्छ। जस्तो अहिले विमको कुराहरू भयो, पपुलिजमको कुराहरू भयो, तपाईँलाई कोही मन परेन केही चिजबाट र्युमर फैलिएर भएपछि आज एकदमै मनपर्ने मान्छे भोलिको दिनमा दानव होइन, आज देउता भएको दानव बनाउने र देउता भएको मान्छे दानव बन्ने होइन। जस्तो अल्गोरिदमको कुरा छ नि त, जस्तो अहिले रिसर्चले पनि देखाएको कुराहरूमा चाहिँ त्यो सानो सानो भन्दा त्यो बच्चाहरूमा पनि होइन, त्यसमा चाहिँ फैलिने र एउटा एकदम स्ट्राटेजिकली काम गऱ्यो भने त्यो अल्गोरिदमको थ्रुबाट के हुन्छ, त्यो मेजर डिसिजनहरू पनि चेन्ज गर्न सकिने खालको कन्टेक्स्टहरू छ।
छिटो फैलिने
त्यसले गर्दाखेरि यो अहिले एआईको जमानाको कुराहरू भयो, जस्तै अब अहिले गाउँठाउँमा गयो भने खै बालेन र रविको झगडा परिसक्यो अरे, के भइसक्यो के भएपछि भिडियो देखाउनुहुन्छ, अब त्यो एआई जेनेरेटेड भिडियो के अब त्यहाँ होइन।
हो,
भनेपछि त्यस्तो सन्दर्भमा जहाँ एउटा शिक्षा, एउटा कन्सियसनेस बिल्डिङमै हामीले काम गर्नुपर्नेछ, सँगसँगै सुशासन र डेलिभरीमै काम गर्नुपर्नेछ र हामीले गरेको बाचाहरूमा पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यी एकदमै फन्डामेन्टल र सेन्सिटिभ कुराहरूमा एक दुई चरण चाहिँ फेरि बहस चाहिँ हुनुपर्छ। मेरो मान्यता त्यस्तो छ, गर्नुपर्छ, बहसमा जानुपर्छ।
एकचोटि छलफल गर्नुपर्छ भन्ने लाग्छ। हुन्छ पुकारजी, तपाईँलाई अन्तिममा केही भन्नु छ, तपाईँलाई सुनिराख्नु भएको साथीहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ, नभए हामी ऱ्यापअप गर्छौँ।
यसमा मैले भन्न चाहेको हाम्रा साथी, विशेष गरी हाम्रा अहिले नवनिर्वाचित जनप्रतिनिधि सेवकहरू भन्छु मैले, हामी सेवक हो, सांसद सांसदै भन्नुहुन्छ होइन, होइन त्यसमा हो।
सांसदै भनौँ न, संविधानले सांसद नै भन्छ, बरु माननीय नभनौँ, त्यसले भन्दैन होइन।
सांसदहरूलाई विशेष रिक्वेस्ट मेरो आफ्नै साथीहरूलाई चाहिँ, हामीलाई जसले मत लगानी गर्नुभएको छ, मतदान होइन, यसपालि मत लगानी गर्नुभएको छ, त्यसको एक एक हिसाब ब्याजसहित हामीले तिर्नुपर्नेछ। त्यो पनि 30-40 वर्ष होइन, अरू पार्टीले पाएको सुविधा 30-40 वर्ष होइन, 5 वर्षभित्रमा मिनिमम पनि 5 वर्षभित्रमा हामीले त्यो मत लगानीकर्ताहरूको उहाँले गरेको लगानीको एक एक हिसाब किताब ब्याजसहित हामीले दिनुपर्नेछ। र के अहमता नराखौँ भनेपछि रासोपा एक्लैले हाम्रो पार्टीको मेम्बरहरू, हाम्रो क्याडर, हाम्रो शुभेच्छुकहरूले मात्रै हामीले जिताएको होइन है। उहाँहरूले यसपालि मत मात्र परिवर्तन गर्नुहुन्छ, पार्टी परिवर्तन गर्नुभएको छैन, आस्था परिवर्तन गर्नुभएको छैन। एकचोटिलाई नम्बर पुग्दैन भन्नुभएको थियो, नम्बर पनि दिएर पठाउनु भएको छ। त्यसले गर्दाखेरि गाउँमा जाँदै गर्दाखेरि, आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि मनमा के लिनुहोस् भनेपछि हिजोको दिनमा जति पनि पुराना पार्टी सकिए त्यो अहमताले सकिएको छ, घमण्डले सकिएको छ, मैमत्ताले सकिएको छ र पावरको तपाईँको मिसयुजले गर्दा सकिएको छ। यति कुरा चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ र ध्यान दिएनौँ र आउट अफ ट्र्याक भयो भने फेरि पहिलेको जस्तो नागरिकहरू हुन्न। तपाईँहरूलाई ट्र्याकमा ल्याउन सक्ने हैसियत र त्यो शक्ति चाहिँ अब चाहिँ नागरिकसँग चाहिँ छ, जोगिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you.